गरेका थियौँ है। त्यसपछि limiting length of the offset भनेको के हो भन्ने कुरा गरेका थियौँ। त्यसपछि प्लेन टेबलमा प्रयोग गर्ने फिल्ड बुकको बारेमा हामीले कुरा गरेका थियौँ होइन। त्यसमा डबल लाइन फिल्ड बुक हुन्छ तथा सिङ्गल लाइन फिल्ड बुक हुन्छ, तलबाट माथितिर भरिन्छ, 12 बाई 8 अथवा 12 बाई 20 साइजको हुन्छ होइन। तपाईँको चाहिँ अब बिचमा चाहिँ लेखिन्छ, दायाँमा चाहिँ अफसेट लेखिन्छ जस्ता कुराहरू हामीले फिल्ड बुकको कुरा गर्दा लेखेका थियौँ। त्यसपछि हामीले त्यसमा प्रयोग गर्ने विभिन्न चाहिँ इक्विपमेन्टहरू अथवा यन्त्र उपकरणहरू के हुन्छ भन्ने कुरा गरेका थियौँ। त्यसपछि हामीले के कुरा गर्यौँ त भन्दाखेरि प्रोसेस अफ चेन सर्भेमा हामीले एउटा चाहिँ रेकी गर्ने, अर्को स्टेसन मार्किङ गर्ने, अर्को हामीले के गर्ने भन्दाखेरि रेन्जिङ गर्ने, त्यसपछि चेनिङ गर्ने, त्यसपछि अफसेटिङ गर्ने भनेर भनेका थियौँ। त्यसमा हामीले रेन्जिङको बारेमा हामीले हिजो कुरा गर्दा गर्दै करिब करिब टाइम सकिएपछि भोलि नै कुरा गरौँला भनेर हामीले रेन्जिङको टपिकलाई छोडिदिएका थियौँ है। र अब हामी आज फेरि रेन्जिङ गर्ने हामी कन्टिन्यू गर्छौँ होइन। अनि त्यसपछि हामी चेनिङ पढ्छौँ, अफसेटिङ पढ्छौँ, अफसेटिङका लागि प्रयोग गर्ने डिभाइसहरू के के हुन् भन्ने कुरा गर्छौँ, obstacle to ranging and chaining कुरा गर्छौँ। त्यसपछि अब्सट्याकल सल्भ गर्ने टेक्निकहरू के के हो त रेन्जिङ चेनिङको लागि भन्ने विषयमा हामीले कुरा गर्छौँ। दलबहादुर बस्यालले एउटा क्वेसन सोध्नु भएको छ, undoing the chain and doing the chain भनेको के हो? Undoing the chain, doing the chain, यसको मिनिङ मैले त्यसरी हेरेको जस्तो त लागेन होइन। मैले अहिले एकचोटि हेरौँला है त। Undoing the chain, doing the chain भनेर सोध्नुभयो। यो अरू अरू कन्टेक्स्टमा कता आउँछ, म एकचोटि चाहिँ हेरौँला, हेरेर मात्रै कुरा गरौँला। मैले यो त्यसरी याद गरेर तपाईँले भने जस्तो यो कुरा चेन कस्तो ठाउँमा प्रयोग गर्ने नगर्ने भन्न खोजेको के हो, मलाई यो doing the chain undoing the chain भन्ने टर्म याद भएन मलाई, म हेरेर तपाईँलाई कुरा गरौँला। अब हामी हिजो रेन्जिङमा थियौँ भनेपछि हामी के कुरा गर्छौँ त भन्दाखेरि रेन्जिङको कुरा गर्छौँ। अब हामी रेन्जिङमा के गर्छौँ त भन्दाखेरि कन्टिन्यू गर्छौँ रेन्जिङलाई है। रेन्जिङ, रेन्जिङ। अब रेन्जिङमा के छ त भन्दाखेरि रेन्जिङ भनेको दुईवटा इन पोइन्टको बिचमा पर्ने गरी इन्टरमिडिएट पोइन्ट स्थापना गर्ने कार्य हो। यो एउटा इन पोइन्ट, यो अर्को इन पोइन्ट, यो दुईवटा इन पोइन्टको बिचमा एउटा के छ त भन्दाखेरि स्ट्रेट लाइन छ। यो दुईवटा इन पोइन्टको बिचमा हामीले के गर्छौँ त भन्दाखेरि ठिक्क बिचमा पर्ने गरी हामीले के गर्छौँ, डिफ्रेन्ट पोइन्टहरू स्थापना गर्छौँ होइन। जस्तै एउटा पोइन्ट यहाँ होला, अर्को पोइन्ट यहाँ होला, यहाँ होला, यहाँ होला, यहाँ होला। यो काम भनेको के हो त भन्दाखेरि रेन्जिङ हो होइन। तपाईँको चाहिँ यो इन पोइन्ट ए भन्ने एउटा इन पोइन्ट, अर्को बी भन्ने अर्को इन पोइन्ट, ए भन्ने र बी भन्ने इन पोइन्ट भए यो इन पोइन्टको ठिक्क बिचमा पर्ने गरी इन्टरमिडिएट पोइन्ट स्थापना गर्ने कार्यलाई हामीले रेन्जिङ भन्छौँ। अब रेन्जिङमा के हुन्छ भन्दाखेरि एउटा डाइरेक्ट रेन्जिङ हुन्छ, हामीले हिजो कुरा गरेकै हो, डाइरेक्ट रेन्जिङ हुन्छ। अर्को के हुन्छ त भन्दाखेरि इन्डाइरेक्ट रेन्जिङ हुन्छ, इन्डाइरेक्ट रेन्जिङ हुन्छ। डाइरेक्ट रेन्जिङ र के हुन्छ त भन्दाखेरि इन्डाइरेक्ट रेन्जिङ हुन्छ रेन्जिङमा। अब डाइरेक्ट रेन्जिङ भनेको के हो त भन्दाखेरि डाइरेक्ट रेन्जिङ भनेको दुईवटा इन पोइन्ट इन्टरभिजिबल हुने, एबाट बी देखिने, बीबाट ए देखिने केसको रेन्जिङलाई हामीले के भन्छौँ, डाइरेक्ट रेन्जिङ भनेर भन्छौँ है। अब इन्डाइरेक्ट रेन्जिङ भनेको के हो त भन्दाखेरि इन्डाइरेक्ट रेन्जिङ भनेको चाहिँ तपाईँको दुईवटा इन पोइन्ट इन्टरभिजिबल नहुने, त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि इन्डाइरेक्ट रेन्जिङ भनेर भन्छौँ है। एकै मिनट। डाइरेक्ट रेन्जिङ भनेको दुईवटा इन पोइन्ट इन्टरभिजिबल हुने कन्टेक्स्टलाई, कन्डिसनलाई हामीले के भन्छौँ त भन्दाखेरि डाइरेक्ट रेन्जिङ भनेर भन्छौँ। अब इन्डाइरेक्ट रेन्जिङ भनेको के हो भन्दाखेरि इन्डाइरेक्ट रेन्जिङ भनेको दुईवटा इन स्टेसन इन्टरभिजिबल नहुँदा, दुईवटा इन पोइन्ट इन्टरभिजिबल नहुँदा गर्ने रेन्जिङलाई हामीले के भन्छौँ भन्दाखेरि इन्डाइरेक्ट रेन्जिङ भनेर भन्छौँ है। दुईवटा पोइन्ट इन्टरभिजिबल नहुँदा।
भन्दाखेरि रेन्जिङ छुट्टै प्रोसेस हो, चेनिङ छुट्टै प्रोसेस हो भनेर हामीले भन्छौँ। त्यसले गर्दाखेरि मैले यहाँ चाहिँ के हो त भन्दाखेरि रेन्जिङ चेनिङलाई मैले रेन्जिङको मैले कुरा गरिसकेँ, अब चेनिङको बारेमा कुरा गर्छु। गर्दाखेरि सँगसँगै गरियो भने यो भनेको अलग प्रोसेस हो, त्यो अगाडिको भनेको अलग प्रोसेस हो, यो भनेको अलग प्रोसेस हो। अब चेनिङ भनेको के हो त भन्दाखेरि एक्चुअली चेन तान्ने, चेन तानेर के गरिन्छ भन्दाखेरि कति छ लम्बाइ, कति छ दूरी, दूरी मेजर गर्ने कामलाई हामीले के भन्छौँ, चेनिङ गर्ने भनेर भन्छौँ। त्यो भनेको दूरीको मेजरमेन्ट अथवा चेनको लम्बाइको के भन्छ, हामीले जुन जुन सर्वे लाइन भनेर भन्छौँ नि, सर्वे लाइनको लम्बाइ नाप्ने काम भनेकै चेनिङ हो। यसमा के गर्छौँ त हामीले भन्दाखेरि चेनिङ पनि एकदमै सिस्टमेटिक प्रोसेस छ। मैले धेरैचोटि तपाईँहरूले पढ्नु पनि भएको छ, पढाएको पनि छु मैले, अगाडि पनि क्लास धेरैजना साथीहरूले लिनु भएको छ। चेनिङ कसरी गरिन्छ भने तपाईँलाई सोध्न सक्छ, हुन त अब चेन सर्भेबाट धेरै फोकस गरेर सोध्ला, तर पनि सोध्यो भने हामीले कुरा त बुझ्नु पर्यो होइन, भन्न मिल्छ रामजी। ऱ्यान्डम लाइन विधि भन्नु र रेसिप्रोकल मेथड भन्नु एउटै हो, मैले लेखेको पनि हो, मिल्छ, त्यो एउटै हो है। काहीँ तपाईँको ऱ्यान्डम लाइन विधि भनेर लेखेको हुन्छ, काहीँ रेसिप्रोकल रेन्जिङ भनेर लेखेको हुन्छ। रेसिप्रोकल रेन्जिङ भनेको नि तपाईँको चाहिँ के हो त भन्दाखेरि दुईतिरबाट गर्ने, दुई भनेर रेसिप्रोकल लेभलिङ भन्दा हामीले के भन्थ्यौँ, पहिला ए भन्ने पोइन्टबाट खोला पारीबाट गर्ने, पछि खोला पारीबाट गर्ने, दुईतिरबाट गरेर चाहिँ हामीले काम गर्ने भन्थ्यौँ नि। त्यसै गरी यता रेसिप्रोकल रेन्जिङ भनेको नि के हो त भन्दाखेरि पहिला एम भन्ने पोइन्टमा बस्ने, अर्को एन भन्ने पोइन्टमा बस्ने भनेको रिपिट धेरैचोटि गरेर चाहिँ कतै कतै बुकमा रेसिप्रोकल रेन्जिङ भनेर पनि लेखेको छ, जे भने पनि त्यसमा खासै फरक परेन। अर्को के अरे रेसिप्रोकल रेन्जिङ भनेको छुट्टै विधि चाहिँ छैन है, यो कुरा हामीले बुझ्नु पर्यो। रामजीले भनेको क्वेसन त्यही हो। भनेपछि अब के भयो त भन्दाखेरि प्रोसेस, अब चेनिङको प्रोसेस के हो त भन्दाखेरि अब हामीलाई यहाँ के चाहिन्छ त भन्दाखेरि एसेसरिज रिसोर्स चाहिन्छ। अब यसको लागि चाहिने एक्सर्साइज भनेको के हो त भन्दाखेरि 10वटा एरो हुन्छ। साधारणतः रेन्जिङ गर्ने काममा हामीले के गर्छौँ, एरोज प्रयोग गर्छौँ। एरो भनेको सिम्पल के हुन्छ त भन्दाखेरि 40 सेन्टिमिटर जतिको हुन्छ, यस्तो खालको 40 सेन्टिमिटर भनेको हामीले ठ्याक्क हाम्रो आधा आधीमा आइपुग्यो भने ठ्याक्क गाड्न मिल्ने खालको हुन्छ होइन। यस्तो खालको हैँसिया सेपको यसरी गाड्न मिल्ने खालको बनाइएको हुन्छ। यो भनेको के हो त भन्दाखेरि राम्रोसँग चाहिँ काम गर्न सकियोस्, सिस्टमेटिक रूपमा गाड्न सकियोस् यसरी होइन। ल यो के भयो त भन्दाखेरि एरो भयो, 10 एरो भयो। त्यसपछि हामीले के भन्छौँ त भन्दाखेरि एउटा चेन चाहियो हामीलाई। त्यो चेन गन्टर चेन होला, त्यो चेन तपाईँको चाहिँ अब रेभिन्यू चेन होला। अब हामीले प्राय गर्ने भने प्रयोग गर्ने भने या त हामी गन्टर चेन प्रयोग गर्छौँ या त हामी मेट्रिक चेनको प्रयोग गर्छौँ। त्योभन्दा बाहेक चेनको प्रायः प्रयोग गर्दैन। अब फिटको नक्सा बनाउनु परेको छ भने हामी मेट्रिक चेन प्रयोग गर्छौँ, अनि के अरे गन्टर चेन प्रयोग गर्छौँ भने मिटरमा नक्सा बनाउनु पर्ने छ भनेदेखि हामी मेट्रिक चेन प्रयोग गर्छौँ। मेट्रिक चेन 20 अथवा 30 मिटरको हुन्छ भनेर हामीले भन्छौँ। त्योभन्दा बाहेक लम्बाइ पनि मेट्रिक चेन चाहिँ एभाइलेबल हुन्छ है। मिटर सिस्टममा एभाइलेबल भएको चेनलाई हामीले मेट्रिक चेन भनेर भन्ने भयौँ होइन। प्रायः 20 र 30 मिटरको भनेर चाहिँ मेट्रिकमा कुरा गरेको हुन्छ। त्यसपछि के चाहियो भन्दाखेरि एउटा लिडर चाहिन्छ। एउटा लिडर, एउटा के चाहिन्छ भन्दाखेरि लिडर चाहिन्छ। लिडर भनेको के हुन्छ त भन्दाखेरि लिडर भनेको अगाडि हिँड्ने मान्छे होइन। लिडर भनेको के हुन्छ त भन्दाखेरि अगाडि हिँड्ने मान्छेलाई हामीले के भन्छौँ, लिडर भन्छौँ। यो के हुन्छ त भन्दाखेरि चेनम्यान हुन्छ। लिडर भनेको को हुन्छ, चेनम्यान हुन्छ। भनेको अगाडि हिँड्ने भनेको लिडर भनेको तपाईँको काममा लिड गर्ने होइन कि अगाडि हिँड्ने भएकोले हामीले लिडर भनेको चेनम्यान हुन्छ लिडर भनेको। अब के हुन्छ, एक फलोवर हुन्छ, फलोवर हुन्छ। यो के हुन्छ त भन्दाखेरि सर्भेयर हुन्छ, यो सर्भेयर हुन्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि फलोवरले के गर्छ भन्दाखेरि अगाडि हिँड्नेलाई डिरेक्ट गर्छ। भनेको यसरी जा, के गर, कसो गर भनेर अन्त चाहिँ के हुन्थ्यो, लिडरले फलोवरलाई भन्थ्यो। तर यहाँ चाहिँ के गर्छ, पछाडि हिँड्ने मान्छेले अगाडि हिँड्ने मान्छेलाई यता जाने यसरी जाने भनेर डाइरेक्सन दिने अथवा काम गर्ने मान्छे के गर्छ, अर्डर गर्ने काम गर्छ। सर्भेयरले अर्डर गर्छ, चेनम्यानले अर्डर फलो गर्छ, अथवा फलोवरले अर्डर गर्छ, लिडरले त्यो अर्डरलाई के गर्छ त भन्दाखेरि एक्जिक्युट गर्छ अथवा त्यो अनुसार काम गर्छ होइन। र के गर्छ त सुरुमा कसरी हुन्छ त काम भन्ने कुरा गर्दाखेरि अब हाम्रो रेन्जिङ त भइसकेको हुन्छ। रेन्जिङ भएको ठाउँमा हामीले के गर्ने हो त भन्दाखेरि मेजरमेन्ट गर्ने हो अथवा म्यापिङ गर्ने हो, के म्यापिङ पछिको कुरा भयो, हामीले मेजरमेन्ट गर्ने हो भनेपछि फर इक्जाम्पल कसरी हुन्छ त भन्दाखेरि यहाँदेखि यहाँसम्मको भनेको हाम्रो के हो त भन्दाखेरि यो सर्वे लाइन भयो, यो ए भन्ने पोइन्ट, यो बी भन्ने पोइन्ट भयो। अब हामीले के गरेका छौँ, इन्टरमिडिएट पोइन्ट स्थापना गरिसकेका छौँ। यहाँ एउटा, यहाँ अर्को, यहाँ अर्को, यहाँ अर्को, यहाँ अर्को, यहाँ अर्को, यसरी हामीले के गरेका छौँ, इन्टरमिडिएट पोइन्ट स्थापना गरिसकेका छौँ होइन। ल अब हामीले के गर्नु पर्यो त भन्दाखेरि चेन बिछ्याउनु पर्यो र दूरी नाप्नु पर्यो। दूरी नाप्नलाई हामीले के गर्छौँ त भन्दाखेरि सुरुमा के गर्छ भन्दाखेरि यहाँ सँगै एउटा सर्वेयर हुन्छ, एउटा के हुन्छ भन्दाखेरि चेनमेन हुन्छ, सँगसँगै दुईवटा मान्छे हुन्छ, सर्वेयर र चेनमेन सँगसँगै हुन्छ। यो रातो भनेको चेनमेन, हरियो भनेको सर्वेयर, दुईवटा सँगै छन्। अब के गर्छ त भन्दाखेरि यो सुरुमा जो रातो भनेको चेनमेन भनेको जो मैले रातोलाई मैले सी लेखेँ, हरियोलाई मैले के लेखेँ त भन्दाखेरि एस लेखेँ, सर्वेयर लेखेँ होइन। अब अगाडिको चेनमेनले के गर्छ त भन्दाखेरि सर चेन तान्छ, चेन तानेर जान्छ, चेन सक्यो, यहाँ पछि चेन सकिन्छ, यहाँ पछि उसले के गर्छ त भन्दाखेरि सरक्क एरो गाड्ने काम गर्छ, यहाँ एरो गाड्छ, यहाँ एउटा एरो, उसको दसवटा एरो, दसवटा एरो पनि बोक्छ। एरो सुरुमा सबै एरो कोसँग हुन्छ भन्दाखेरि चेनमेनसँग हुन्छ, चेनमेनले एरो बोकेर जान्छ, एरो बोकेर गएर चेन तान्दै जान्छ, चेन तान्दै गएर सर र चेन बिछ्याउँदै गयो, यहाँ पुगेपछि के गर्छ भन्दाखेरि चेन इन्ड भयो, चेन इन्ड भयो भने चाहिँ यहाँ एउटा एरो गाड्ने काम गर्छ होइन, एउटा इन्ड बोकेर जान्छ, जहाँ चेन इन्ड हुन्छ यो पोइन्टदेखि यो पोइन्टमा समाएर सबैले बसेको हुन्छ भनेपछि चेन सकेपछि यहाँ एउटा एरो गाड्छ। अब एरो गाडिसकेपछि के भयो त भन्दाखेरि यसको काम सकियो, यहाँ यो मान्छे कहाँ मुभ हुन्छ, यहाँ मुभ हुन्छ, के हुन्छ भन्दाखेरि चेनमेन यहाँ आइपुग्छ होइन। चेनमेन कहाँ आइपुग्छ, रातोवाला यहाँ आइपुग्छ। चेनमेन यहाँ आएपछि के गर्छ भन्दाखेरि हरियोवाला कहाँ आउँछ, यहाँ आउँछ। अनि यो एरो के गर्छ त भन्दाखेरि उखेल्छ, एउटा उखेल्यो, अनि यसले के गर्छ, उसमा बाँकी 9वटा भएको मध्ये एउटा के गर्छ, यसले यहाँ गाड्छ। फेरि यो के गर्छ, चेनमेन यहाँ अगाडि जान्छ, चेनमेनले गएर फेरि एरो गाड्छ, यहाँ सर्वेयर आउँछ, सर्वेयर आएर के गर्छ, यो एरो उखेल्छ। अब सर्वेयर कहाँ छ भन्दाखेरि सर्वेयर यहाँनिर छ, चेनमेन यहाँ छ होइन। अब के गर्छ भन्दाखेरि यो एरो पनि गाडिसकेपछि अब के गर्छ, सरी यो एरो पनि गाडिसके के गर्छ भन्दाखेरि चेनमेन उठ्छ, यसमा जान्छ, यसमा गएर के गर्छ, सर्वेयर उठ्छ, यसमा आउँछ, अनि सर्वेयरले के गर्छ, एरो उखेल्छ, अनि फेरि अर्को पोइन्टमा के गर्छ, चेनमेनले एरो गाड्छ। भनेको के हुने भयो त, एउटाले एरो गाड्दै जाने, अर्कोले उखेल्दै जाने। भनेपछि सर्वेयर जतिवटा उखेल्यो नि, सर्वेयरले जतिवटा एरो चाहिँ सर्वेयरको हातमा आइपर्यो, सर्वेयरसँग भएको एरो, सर्वेयरसँग जम्मा भएको एरो, त्यो भनेको के हो त भन्दाखेरि नापिएको इक्वल्स टु के हुन्छ भन्दाखेरि नापिएको दूरी हुन्छ है। भनेको सर्वेयरसँग जम्मा भएको एरो भनेको के हो त भन्दाखेरि नापिएको दूरी हो। फर इक्जाम्पल यहाँ पुग्दाखेरि के भयो भन्दाखेरि यहाँ पुग्दाखेरि के भयो, एउटा यहाँ पुग्दाखेरि एउटा एरो सर्वेयरसँग भयो भनेपछि एक चेन कम्प्लिट भयो। यहाँ पुग्दाखेरि के भयो, दुईवटा एरो सर्वेयरसँग भयो, दुई चेन कम्प्लिट भयो। यहाँ पुग्दाखेरि के भयो, तिनवटा एरो सर्वेयरसँग भयो, तिन चेन कम्प्लिट भयो। यहाँ पुग्दाखेरि यहाँ पनि सर्वेयर पुग्यो भने यो पनि उखेल्छ उसले, चारवटा एरो भयो उसँग, 1 2 3 4 भनेपछि के भयो, यहाँदेखि यहाँसम्म एक चेन, यहाँदेखि यहाँसम्म एक चेन, यहाँदेखि यहाँसम्म एक चेन, यहाँदेखि यहाँसम्म एक चेन, गर्दा जम्मा कति चेन, 4 चेन। त्यसपछि यहाँदेखि यहाँसम्म फेरि यहाँ पुग्यो भने के हुन्छ, अर्को हुन्छ। भनेपछि के भयो त भन्दाखेरि सर्वेयरले जतिवटा एरो उखेल्छ, सर्वेयरको हातमा जतिवटा एरो आइपुग्छ त्यति भनेको चाहिँ के हो त भन्दाखेरि नापिएको दूरी हो। फर इक्जाम्पल सर्वेयरको हातमा यदि 4वटा एरो आइपऱ्यो भनेदेखि एउटा चेनको लम्बाइ 30 मिटर छ भनेदेखि 4 3 12 भनेपछि के भयो त 120 मिटर चाहिँ नापिएको दूरी भयो। यसरी हामीले के गर्छौँ त भन्दाखेरि चेनिङ कार्य गर्छौँ। यसरी गर्दाखेरि के हुन्छ, सिस्टमेटिक हुन्छ र सिस्टमेटिक भइसकेपछि यसमा दूरी मिस हुने सम्भावना हुँदैन, किनकि एउटा उखेल्दै जान्छ, एउटा के गर्छ भन्दाखेरि एउटा उखेल्दै जान्छ, एउटा चाहिँ के अरे एउटा गाड्दै जान्छ, एउटा उखेल्दै जान्छ। ल भनेपछि के भयो त भन्दाखेरि एउटा उखेल्दै जाने भयो, के अरे एउटा गाड्दै जाने भयो, एउटा उखेल्दै जाने भयो। अथवा एउटा चाहिँ के गर्ने भयो त भन्दाखेरि त्यो मार्क लगाउँदै जाने भयो, अर्कोले मार्क चाहिँ झिक्दै जाने भयो। त्यसरी चाहिँ जति एरो सर्वेयरसँग हुन्छ त्यति चेन चाहिँ कम्प्लिट भएको हुन्छ। जति एरो चाहिँ तपाईँको चेनम्यानसँग हुन्छ अथवा अगाडिको मान्छेसँग हुन्छ त्यति एरो गाड्न बाँकी छ भनेर बुझ्नुपर्छ। यो तरिकाले हामीले के गर्छौँ, सिस्टमेटिक रूपमा चेनिङ गर्छौँ। र अब तपाईँलाई सोधेको छ क्वेसन कहिलेकाहीँ, यदि चेनिङ गर्ने क्रममा चाहिँ सर्वेयरसँग 4वटा एरो छ भनेदेखि कति चेन कम्प्लिट भयो भन्ने कुरा सोधिरहेको हुन्छ, अथवा सर्वेयरसँग 6वटा एरो छ भने कति चेन कम्प्लिट भयो भन्दा 6 चेन कम्प्लिट भयो। र चेनम्यानसँग जतिवटा एरो छ त्यति चेन चाहिँ नाप्न बाँकी छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ है। यो तरिकाले हामीले के गर्छौँ, चेनिङ गर्छौँ। अब यो गर्दाखेरि झुकिने सम्भावना, चेनको लम्बाइ मिस हुने सम्भावना, फर इक्जाम्पल हामीले यसरी सुइसुई गर्दै गयौँ, यतिकै माटो अथवा ढुङ्गा सिम्बल राखेर नाप्दै गयौँ भने के हुन्छ भन्दाखेरि नापेको एकुरेट नहुन सक्छ, रेन्जिङ पनि गलत हुन्छ। त्यसरी हामीले सिस्टमेटिक रूपमा चाहिँ पहिल्यै सिम्बल राखेर एरोको सहायताले चाहिँ दूरी नाप्यौँ भनेदेखि जतिवटा एरो हातमा आइपऱ्यो त्यति चेन चाहिँ कम्प्लिट भयो भन्ने तरिकाले इजी वेमा हामीले के गर्न सक्छौँ त, दूरी मेजरमेन्ट गर्न सक्छौँ भनेर हामीले बुझ्नुपर्छ है। यो हो। र तपाईँको क्वेसन एउटा मसर किताबमा केमा थियो चाहिँ चेन सर्वेमा एरो कस के अरे एरो कसको हातमा हुन्छ भन्ने थियो एउटा क्वेसन। एरो कसको हातमा हुन्छ भन्ने कुरा त्यो चाहिँ ठ्याक्कै भन्न सकिँदैन। एरो कसको हातमा हुन्छ भन्ने कुरा, एरो कसको हातमा हुन्छ भन्दाखेरि सुरुमा सबै एरो चेनम्यानसँग हुन्छ, अन्तिममा सबै एरो कोसँग हुन्छ, सर्वेयरसँग हुन्छ। त्यही भएर एरो यहीसँग हुन्छ भन्ने छैन। सुरुमा भयो भनेदेखि सबै सर्वेयर चेनम्यानसँग, अन्तिममा भयो भने सबै सर्वेयरसँग हुन्छ। भनेको गाड्नुभन्दा पहिला सबै चेनम्यानसँग हुन्छ, गाडिसकेपछि उखेलेका कारणले गर्दाखेरि अन्तिममा के हुन्छ, सबै सर्वेयरसँग हुन्छ। त्यसले गर्दाखेरि एरो सुरुमा सबै चेनम्यानसँग, अन्तिममा सबै सर्वेयरसँग हुन्छ भनेर भन्छौँ। अनि चेनको जिरो इन कोसँग हुन्छ भन्ने अर्को क्वेसन छ है। चेनको जिरो इन यहाँ सोध्नु पनि भयो यहाँ साथीले, दलबहादुरजीले, चेनमा जिरो इन हुँदैन है। चेनमा के हुँदैन भन्दाखेरि जिरो इन हुँदैन। चेनको जिरो इन कसरी हुन्छ क्वेसन सोधिसक्नुभयो, मैले भन्न लागेको क्वेसन। चेनको दुइटै इन तपाईँले चेन पढ्नु भएको छ भने टेपमा चाहिँ जिरो इन भन्ने हुन्छ। यसरी के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जिरो गरेपछि टक्क टेप तान्दै जाँदाखेरि 50 मिटर, 10 मिटर, 15 मिटर, 20 मिटर गर्दै गएको हुन्छ। तर चेनमा के हुन्छ, चेनको विशेषता के हो त भन्दाखेरि दुइटैतिर के हुन्छ, ब्रासको ह्यान्डल हुन्छ, हात समाउन मिल्ने हुन्छ। यहाँ के हुन्छ, ट्याग र ट्याली बनाइएको हुन्छ। एक दाँते, दुई दाँते, तिन दाँते भन्ने आधारमा हामीले कति लम्बाइ हो भन्ने निकाल्छौँ। बिचमा सर्कुलर खालको ट्याली हुन्छ होइन। यसरी हामीले के गर्छौँ त भन्दाखेरि दुइटै इन्ड तपाईँले बकाइदा के पढ्नु भएको छ भन्दाखेरि चेनको दुइटै इन्ड चाहिँ के हो त भन्दाखेरि जिरो इन्ड हो। यता नापे पनि हुन्छ चेनमा, यता नापे पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले ठ्याक्कै कोसँग जिरो हुन्छ भन्ने हामीलाई भन्न सकिँदैन। चेनमा टेपमा भयो भनेदेखि भन्न सकिन्छ। टेपको जिरो इन्ड कोसँग हुन्छ, टेपको जिरो इन्ड भनेको जहिले पनि तपाईँको टेपको केसमा कुरा गर्यो भने जहिले पनि चेनम्यानसँग जिरो इन्ड हुन्छ। तर जुन चेनै छ, चेनको जिरो इन्ड चाहिँ दुईटै दुईटाको इन्ड जिरो इन्ड भएको कारणले गर्दाखेरि यहीसँग हुन्छ भन्ने भन्न सकिएन। तर कसरी बुझ्न सकिन्छ भन्दाखेरि हामीले अब जिरो कतातिर हुन्छ भन्दाखेरि अब यो कम्प्लिट चेन नाप्दाखेरि त हामीलाई मतलबै भएन, कम्प्लिट चेन नाप्ने बेलामा वास्ताको कुरा भएन। अब कम्प्लिट चेनभन्दा बाहेकको केस भयो भनेदेखि के हुन्छ त भन्दाखेरि कम्प्लिट चेन त चेनमा त कुरै भएन होइन। कम्प्लिट चेन गर्दाखेरि त के हुन्छ, यहाँदेखि यहाँसम्म एक चेन नाप्यो सिद्धियो, यहाँदेखि यहाँसम्म एक चेन नाप्यो सिद्धियो, यहाँदेखि यहाँसम्म एक चेन नाप्यो सिद्धियो, जिरो कोसँग भन्नु पर्दैन। तर अब यहाँदेखि यहाँसम्म के छ त भन्दाखेरि अब अन्तिम दूरी पुगेपछि हुन्छ नि, नाप्दै नाप्दै गयो, अन्तिम दूरी त के हुन्छ भन्दाखेरि यो एक चेन कम्प्लिट भयो, अर्को एक चेन कम्प्लिट भयो, एक चेन कम्प्लिट भयो, एक चेन कम्प्लिट भयो। अब यहाँदेखि यहाँसम्म नाप्न चेन पुरा भएन, यहाँदेखि यहाँसम्म नाप्नु पर्ने, एक चेन लम्बाइ पुरा भएन। अब के गर्ने भन्दाखेरि चेन एउटा जिरो त एउटा राख्नु पर्यो, यो इनमा जिरो राख्नु पर्यो, यसरी राख्नु पर्यो भनेपछि त्यो अवस्थामा चाहिँ पछाडिको मान्छेसँग हुने भयो। भनेपछि त्यो अवस्था भयो भनेदेखि सर्वेयरसँग हुन सक्छ होइन। त्यो अवस्थामा के हुन्छ भन्दाखेरि साधारणतया चेन सर्वेमा जिरो इन हुँदैन होइन, जिरो इन हुँदैन। अब जिरो इनको कुरा आउँछ, जिरो इनको कुरा हामीले सोध्ने नै हो भनेदेखि कुन अवस्थामा जिरो इन हुन्छ भन्दाखेरि एक कम्प्लिट चेन भए, एक कम्प्लिट चेन नभएको अवस्थामा, कम्प्लिट चेन भएन भने के गर्ने त भन्ने सन्दर्भमा पछाडि हिँड्ने भनेको सर्वेयर हो, अगाडि हिँड्ने चाहिँ चेनम्यान हो। भनेपछि अब अगाडि हिँड्नेसँग भन्दा पनि के हुन्छ त भन्दाखेरि पछाडि रहने मान्छेसँग के हुन्छ, जिरो इन हुन्छ। त्यसले गर्दाखेरि पछाडि को हिँड्छ चेनमा, चेन सर्वेमा पछाडि हिँड्ने भनेको सर्वेयर हो। त्यसले गर्दाखेरि सर्वेयरसँग चाहिँ जिरो इन हुन्छ भनेर भन्नुपर्ने हुन्छ। तर फेरि टेपमा ठ्याक्कै उल्टो हुन्छ, जिरो इन समाउने कहिले पनि सर्वेयरले जिरो इन समाउँदैन। जिरो इन समाउने भनेको जहिले पनि कसले समाउँछ, टेपमा टेपमा जिरो इन्ड समाउने भनेको तपाईँको चाहिँ चेनमेन हुन्छ। तपाईँ भोलि जग्गा नाप्न जानुभयो भनेदेखि तपाईँ जिरो इन्ड कसले समाउँछ भन्दाखेरि जिरो इन्ड समाउने भनेको चेनमेनले हो। तपाईँले समाउने के हो? ह्यान्डल समाउनु। तपाईँले समाउनु हुन्छ ह्यान्डल, होइन? बाँकीको जुन इन्ड हुन्छ नि टोप्पो लिएर अगाडिकोपट्टिको पार्ट्स त्यो कसले लिएर जान्छ भन्दाखेरि चेनमेनले लिएर अगाडि बढ्छ। तर चेनमा चाहिँ के हुन्छ, सर्भेयर पछाडि हिँड्ने कारणले गर्दाखेरि अब कम्प्लिट चेन भएन भनेदेखि एकातिरको इन्ड चाहिँ सर्भेयरको हातमा हुन्छ भनेर भन्न खोजेको हो। होइन भने चेनको जिरो कोसँग हुन्छ भन्दाखेरि चेनको जिरो चाहिँ प्लास्टरसँग आयो भने चेनको जिरो दुवैतिर चेनको जिरो इन्ड भएकोले गर्दाखेरि चेनको जिरो सर्भेयरसँग हुन्छ, चेनको जिरो चेनमेनसँग नि हुन्छ। तर मैले भनेको केसमा एक कम्प्लिट चेन पुरा कम्प्लिट चेन छैन भने चेनिङ गर्नु लागेको हामी चेनिङ गर्दाखेरि यो यहाँदेखि यहाँसम्म मिटर छ, 16 मिटर छ, हाम्रो दूरी कति छ चेनको दूरी भन्दाखेरि 30 मिटर छ। 30 मिटर दूरी छ भने के हुन्छ भन्दाखेरि चेन तान्दै जान्छ, को जान्छ? चेन तान्दै जान्छ। चेन तान्दै जाने भनेको त फलो के अरे तपाईँको लिडर हो, लिडर भनेको चेनमेन हो। चेन तान्दै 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 गयो, ऊ कहाँ पुग्छ? अगाडि नै पुग्छ उता। यहाँ 30 मिटर त यहाँ आइपुग्ला, 16 मिटर यहाँ छ भनेपछि भन्दाखेरि जिरो इन्ड कहाँ हुन्छ त? अब चेनको जिरो इन्ड यहाँ हुन्छ। यहाँ को हुन्छ? सर्भेयर हुन्छ। त्यो तरिकाले गर्दाखेरि सर्भेयरले भन्न खोजेको हुनुपर्छ, होइन? ल, अब हामीले के कुरा गर्छौँ त भन्दाखेरि रेन्जिङ र चेनिङको कुरा हामीले गरिसक्यौँ। अब रेन्जिङ चेनिङ गरेपछि हामीले के गर्छौँ? अफसेटिङको कुरा गर्छौँ। अफसेटिङ भनेको के हो त भन्दाखेरि हामीले हिजो अफसेटिङको धेरै कुरा गरिसकेका छौँ। अब यसमा अहिले हामी अफसेट दिने प्रोसेस के हो त भन्ने कुरा गर्छौँ। OFFSE offsetting. अफसेटिङ यहाँ के छ भन्दाखेरि यो भनेको method of detailing, method of reading कसले लिन्छ भन्नुभएको छ, एकदम जेन्टल क्वेसन सोध्नुभयो है त दलबहादुर बस्यालजीले, एकदम राम्रो क्वेसन सोध्नुभयो। रिडिङ कसले लिन्छ भन्दाखेरि फरक यहाँ तपाईँको चाहिँ मैले अघि भनेकै केसमा यो हेर्नु, यहाँनिर अलिकति कन्फ्युजन छ क्या। यहाँनिर चेन कम्प्लिट छैन, समस्या छैन, रिडिङ लिनै परेन, एरो गर्ने भयो सिद्धिहाल्यो, होइन? एरो गर्ने भयो सिद्धियो। हाम्रो के भयो त भन्दाखेरि चेनको लम्बाइ कति छ? यति छ। हाम्रो नाप्नुपर्ने दूरी कति छ? यति छ। हाम्रो चेन कति लामो छ? हाम्रो चेनको लम्बाइ भनेको लामै छ। उदाहरणको लागि मैले के गरेँ भन्दाखेरि हाम्रो चेनको लम्बाइ भनेको यहाँदेखि यहाँसम्मको लामो छ। नाप्नुपर्ने दूरी यति हो, चेनको लम्बाइ यहाँसम्म छ भनेपछि चेन 30 मिटर लामो छ, हाम्रो नाप्नुपर्ने दूरी 10 मिटरको छ भनेपछि के गर्ने त्यति बेला भन्दाखेरि त्यति बेला हामीले के गर्छौँ त भन्दाखेरि यो इनमा आएर सकियो भनेपछि अब यो त यहाँ पुगिसक्यो, रिडिङ कसले गर्नु पर्यो भन्दाखेरि यो चेन यहीँ छोडिदिएर चेन यहाँ चेन त समाउनु पऱ्यो नि, चेन त बिछ्याइदिए भयो नि त, चेन त हामीले बोकेर टेप जस्तो तान्नु परेन नि त, चेन बिछ्याइदिए भयो भनेपछि के गर्छ सर? चेनम्यान त यहाँ पुगिसकेको हुन्छ, चेनम्यानले पढ्ने कुरा भएन, रिडिङ गर्ने कुरा भएन। अब रिडिङ कसले गर्छ? यो मान्छे खुरखुर यहाँ हिँडेर पुग्छ, यहाँसम्म नाप्नु परेको हो भनेपछि उसले के गर्छ त यहाँ पुग्दाखेरि कति ट्याग ट्याली कति आइपुग्यो भनेर नाप्ने कसले नाप्छ? सर्वेयर नाप्छ। पछाडि हुन्छ सर्वेयर, तर नाप्नको लागि के आउँछ? जहाँसम्म नाप्नु पर्ने दूरी हो त्यहाँसम्म आइपुगेर उसले के गर्छ? रिडिङ हेर्छ अथवा रिडिङ चेक गर्छ। यसरी यसले के गर्छ? दूरी नाप्ने भनेको त सर्वेयरले चेनम्यान फर्केर आउने भन्दा पनि सर्वेयर अगाडिपट्टि गएर दूरी नाप्छ भनेर हामीले बुझ्नुपर्छ है त। चेनको लेन्थ भनेको तपाईँको चाहिँ जुन तपाईँ हुन त तपाईँले टङ्क सरले तपाईँलाई पढाउनुहुन्छ, त्यो इन्स्ट्रुमेन्ट पढाउँदाखेरि तपाईँले त्यहाँ पढ्नुहुन्छ कहाँदेखि कहाँसम्म हुन्छ भन्ने कुरा गर्दाखेरि तपाईँको चेनको इन्ड भनेको ब्रास ह्यान्डल हुन्छ। ह्यान्डलको यो यस्तो खालको ह्यान्डल हुन्छ, यस्तो खालको ह्यान्डल, यो ह्यान्डलको एउटा इन्डदेखि यसरी जाँदै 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 चेन गयो, यो जाँदै जाँदै गइसकेपछि के हो त भन्दाखेरि ल भनेपछि यहाँदेखि यहाँसम्मको लम्बाइ भनेको चाहिँ के हो त भन्दाखेरि लेन्थ अफ the chain हो है। हामीले यहाँ बिच यसको सेन्टर अथवा यहाँदेखि भन्दैनौँ, ह्यान्डलको एउटा इन्डदेखि ह्यान्डलको अर्को इन्डसम्मको जुन डिस्टेन्स छ त्यसलाई हामीले के भन्छौँ? टोटल चेनको लम्बाइ भन्छौँ है त। ओके, अगाडि किन जानु पर्यो चेनम्यानले फेरि एरो गाड्ने? अगाडि किन जानु पर्यो चेनम्यानले फेरि एरो गाड्न त चेनम्यान नै हुन्छ। यस्तो अगाडि जानु परेन, ऊ अगाडि जान सक्ने भयो भन्ने कुरा भयो होइन। अगाडि नगए पनि केही बिग्रिएन, त्यो त्यहीँ बसिरहन पनि सक्ने भयो, त्यसले फरक पारेन। तर रिडिङ गर्नलाई जसरी पनि त चेनम्यान के अरे चेनम्यान त रिडिङ गर्दैन नि त। रिडिङ गर्ने भनेको त के हुन्छ त भन्दाखेरि सर्भेयरै हुन्छ नि त, रिडिङ त चेनम्यानले गर्छ भनेर भएन नि त, त्यो भन्न खोजेको भयो। अहिले नभएदेखि तपाईँ नबुझेको कुरो के गरौँला भन्दाखेरि अहिले फेरि हामी लास्टमा टाइम लिएर हाम्रो जुन बाँकी समय हुन्छ नि त्यो बाँकी समयमा हामी कुरा गरौँला है, नबुझेको कुरा त्यति बेला पनि हामीले गर्न सक्छौँ। बाहिरी इन्ड एकदम मौसम भने बाहिरी इन्ड, बिचको होइन, यो बिचको होइन, बाहिरी इन्डदेखि मैले यहाँ सिम्बल बनाएँ नि, यहाँदेखि के हो त भन्दाखेरि यहाँसम्मको डिस्टेन्स हो है त, बाहिरी इन्ड भन्नु पऱ्यो चेनको लम्बाइ। यहाँ कृष्ण मण्डलले भनेको क्वेसनमा अलिकति नबुझे जस्तो लाग्यो उहाँले, अथवा मैले यहाँ कम्युनिकेसन भयो जस्तो लागेन। एकचोटि हामी अलिकति अन्तिममा यो क्लास सकिने बेलामा हामी कुरा गरौँला है त कृष्णजी। यो भयो के त भन्दाखेरि तपाईँको चाहिँ चेनको लम्बाइको कुरा गर्नुभयो, मैले अफसेटिङ गर्दै थिएँ। अफसेटिङ भनेको मेथड अफ डिटेलिङ हो, त्यहाँभन्दा बाहेक अरू कुरा गर्नु परेन है त। ल अब त्योभन्दा बाहेकको मेथड अफ डिटेलिङ भनेर भनिहाल्यो। अब हामीले अन्त चाहिँ स्टेसनमा बसेर काम गर्छौँ, स्टेसनमा बसेर डिटेलिङ गर्छौँ। यहाँ चाहिँ हामी कहाँ गर्छौँ त भन्दाखेरि डिटेलिङ गरेर लाइनबाट गर्छौँ है। चेन सर्भेको फरक डिटेलिङ गर्ने टेक्निकमा अन्त हामी स्टेसनबाट डिटेलिङ गर्छौँ, चेन सर्भेमा हामी के गर्छौँ लाइनबाट डिटेलिङ गर्छौँ। चेन सर्भेमा हामी डिटेलिङ कहाँबाट गर्छौँ, लाइनबाट डिटेलिङ कार्य गर्छौँ। यति बुझेपछि भयो यसमा। अब हामी के गरौँ भन्दाखेरि method of taking perpendicular offset अथवा पर्पेन्डिकुलर अफसेट लिने विधिको बारेमा हामीले कुरा गर्छौँ है त। अब हामी के गर्छौँ भन्दाखेरि method of taking OFF offset, method of taking offset, offset लिने विधि। ओके, अब मेथड अफ टेकिङ अफसेट भन्दाखेरि अब के छ त भन्दाखेरि यहाँनिर हामीले एउटा मेथड प्रयोग गर्छौँ, त्यसलाई हामी के भन्छौँ भन्दाखेरि टेप भनेर भन्छौँ, टेप विधि। अब टेपलाई हामी स्विङ मेथड भनेर पनि भन्न सक्छौँ। यो भन्दाखेरि तपाईँको टेपमै स्विङ हुन्छ होइन, स्विङको छुट्टै विधिको कुरा गर्नु। हामीलाई टेप मेथड भनेको सबैभन्दा सिम्पलेस्ट मेथड हो, यो सिम्पलेस्ट मेथड। यो भनेको फास्ट हुन्छ होइन। त्यसपछि के भयो त भन्दाखेरि टेप भनेको सिम्पलेस्ट विधि हो, यो भनेको फास्ट विधि हो। यसमा के हुन्छ भन्दाखेरि एकुरेसी त्यति धेरै हुँदैन, एकुरेसी लो हुन्छ टेप मेथडबाट गर्दाखेरि। अब कसरी गरिन्छ होइन, के भन्नुभयो मैले बुझिनँ भनेको कुरा। यादव, ए ओके ठिक छ। ल भनेपछि के भयो त भन्दाखेरि तपाईँको चाहिँ हामीले यो अफसेट लिनका लागि हामीले के गर्छौँ त भन्दाखेरि छिटो गर्नुपर्ने छ भन्दा योभन्दा नि अझ अगाडि त हामी I judgement पनि गर्न सक्छौँ। I judgement आँखाले गेस गर्ने, यसलाई एक भनौँ। आई जजमेन्टको त कुरै भएन, छोटो छोटो दूरी नाप्नका लागि मात्रै गर्ने भन्ने कुरा भयो होइन। हाम्रो आँखाले नै के गर्ने त भन्दाखेरि यो चाहिँ तपाईँको सबै लाइन छ, यहाँ एउटा ट्री छ, ट्रीको लागि चाहिँ पर्पेन्डिकुलर गर्नु पऱ्यो भने चाहिँ आँखाले हेरेर नै यो यसरी यहाँनिर पर्पेन्डिकुलर हुन्छ भनेर गेस गर्ने, यो I judgement भयो। यसको कुनै म्याथमेटिकल कन्सेप्ट पनि भएन, केही पनि भएन, यो एउटा भयो। दोस्रोमा के भयो त भन्दाखेरि तपाईँको टेप मेथड। टेप मेथडमा हामी के गर्छौँ त भन्दाखेरि टेपको प्रयोग गर्छौँ। टेपको जिरो इन्ड कहाँ राख्छौँ त भन्दाखेरि टेपको जिरो इन्ड हामी डिटेलमा राख्छौँ है। यसमा के गर्छौँ हामी भन्दाखेरि टेपको जिरो इन्ड डिटेलमा राख्छौँ। डिटेलमा राखिसकेपछि के गर्छौँ, टेपलाई सर तान्छौँ, तानेर के गर्छौँ दायाँ र बायाँ यसलाई स्विङ गर्छौँ है। यसलाई हामीले के गर्छौँ SWING swing गर्छौँ। स्विङ गरेपछि के हुन्छ भन्दाखेरि हाम्रो रिडिङ आउँछ यो लाइनको रेस्पेक्टमा। ए भनेको तपाईँको चाहिँ सर्वे लाइन हो, यो ए भनेको डिटेल हो। जिरो इन कहाँ छ भन्दाखेरि जिरो इन डिटेलमा छ। के भन्छ भन्दाखेरि तपाईँलाई कुनै पहिला क्वेसन पनि सोध्छ, हामीले चाहिँ टेप मेथडबाट अफसेटिङ के अरे पर्पेन्डिकुलर सेट गर्दा टेपको जिरो इन कहाँ हुन्छ भन्दाखेरि हामी के भन्छौँ, टेपको जिरो इन डिटेलमा हुन्छ भनेर भन्छौँ हामीले। टेपको जिरो इन कहाँ हुन्छ, डिटेलमा हुन्छ भनेर भन्छौँ है। यसपछि के त अब कुरा भन्दाखेरि तपाईँको चाहिँ अब यसलाई सरल तान्यो, तानेपछि के हुन्छ भन्दाखेरि दायाँ बायाँ गयो, यतापट्टि आयो भने के आउँछ, रिडिङ अलिकति बढी आउँछ, यतापट्टि लग्यो भने रिडिङ बढी आउँछ, यतापट्टि ल्यायो भने रिडिङ अलिक कम आउँछ, यो अलिक रिडिङ कम आउँछ, अब ठ्याक्क यहाँ आयो भने के आउँछ भन्दाखेरि रिडिङ मिनिमम आउँछ। रिडिङ के आउँछ, सबैभन्दा कम आउँछ। यहाँ ल्यायो भने के आउँछ, रिडिङ कम आउँछ। हो, यो कन्डिसन भनेको के हो त भन्दाखेरि यो र यो पर्पेन्डिकुलर भएको अवस्था हो। भनेपछि के हो त, डिटेलदेखि सर्वे लाइनसम्मको दूरी सबैभन्दा छोटो छ भन्नुको मतलब के छ त भन्दाखेरि सर्वे लाइन र डिटेल एक आपसमा पर्पेन्डिकुलर छन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि यो भनेको के हो त भन्दाखेरि मेथड अफ टेकिङ अफसेट भयो है त। एउटा टेप मेथड भयो भनेपछि फास्ट हुन्छ, एकुरेट हुँदैन। हामीले के गर्छौँ भन्दाखेरि जिरो इन्ट डिटेलमा राख्छौँ, टेप तान्छौँ, दायाँ बायाँ लग्छौँ टेप, र जहाँ मिनिमम डिस्टेन्स आउँछ त्यो डिस्टेन्समा हामीले रेकर्ड गर्छौँ। त्यो भनेको के हो त भन्दाखेरि टेप विधि भयो है त। यो पनि प्रयोग हामीले गर्न सक्छौँ। यसमा अब तपाईँको एउटै मान्छे छ भने के हुन्छ त भन्दाखेरि यदि हामीले चाहिँ जसरी मिस्त्रीले काठको काम गर्ने मान्छेले चाहिँ टेप स्टिल टेपले सजिलैसँग दूरी नाप्न सक्छ, त्यसै गरी हामीसँग पनि स्टिल टेप भयो भने चाहिँ जिरो इन्ट राखेर सरक्क एउटै मान्छे भयो भने पनि अफसेटिङ गर्नको लागि सकिन्छ, सजिलो हुन्छ है त। पर्पेन्डिकुलर डिस्टेन्स भनेको मिनिमम डिस्टेन्स हो, त्यही टेक्निक प्रयोग गरेर हामीले गर्छौँ। सनमजीले भनेको कुरा एकदम राइट छ है त। यो पहिलो विधि भयो अथवा दोस्रो विधि भनौँ, आइजोलेसन पनि हुन्छ भने त्यसलाई मैले दोस्रो विधि भनेर भने आइजोलेसन छुट्टै मैले व्याख्या गर्नु परेन। अब दोस्रो मेथड्स के छ त भन्दाखेरि क्रस स्टाफ भन्ने विधि छ। दोस्रो विधि मेथड्स के छ त भन्दाखेरि क्रस स्टाफ भनेर भन्छ। क्रस स्टाफ, क्रस स्टाफभित्र अब भेरिएन्ट टाइपको क्रस स्टाफ छ। यो भनेको के हो त भन्दाखेरि सिम्पल टाइपको डिभाइस हो। यसमा छुट्टै खालको तपाईँको विशेषता त हुँदैन। यसको क्रस स्टाफको छुट्टै खालको विशेषता भनेको तपाईँको चाहिँ क्रस स्टाफ भन्ने बित्तिकै अब त्यसमा चाहिँ लेन्स प्रयोग गरेको, मिरर प्रयोग गरेको केही पनि हुँदैन। यो एकदम सिम्पल खालको डिभाइस हो। तर यसबाट हामीले नाप्ने एङ्गल चाहिँ फरक फरक एङ्गलको भ्यालु हामीले मेजर गर्न सक्छौँ है। त्यसले गर्दाखेरि यसको पनि प्रयोग गरिन्छ। भनेपछि क्रस स्टाफमा के हुन्छ, तिन टाइपको क्रस स्टाफ हुन्छ। एउटा ओपन क्रस स्टाफ हुन्छ, ओपन क्रस स्टाफ, अर्को फ्रेन्च क्रस स्टाफ, अर्को के हुन्छ एडजस्टेबल क्रस स्टाफ। यो तिनवटा के हुन्छ त भन्दाखेरि क्रस स्टाफको टाइप हुन्छ। ओपन, फ्रेन्च र एडजस्टेबल क्रस स्टाफ, यो तिन टाइपको हुन्छ। अब यो तिनवटा मध्येको सबैभन्दा सिम्पलेस्ट टाइप भनेको ओपन क्रस स्टाफ हो। यसबाट हामीले सेट गर्न सकिने भनेको 90 डिग्री मात्रै एङ्गल सेट गर्न सकिन्छ। यो बन्ने भनेको काठबाट बन्थ्यो, वुडबाट बन्छ। यसमा के हुन्छ भन्दाखेरि हेड र लेग भनेर भन्छ, म तपाईँलाई देखाउँछु, दुईवटा पार्ट हुन्छ। यसमा के हुन्छ त भन्दाखेरि एउटा तपाईँले साइड पनि हेर्नु भएको छ नि, साइड बेन्ड एकातिर भयो, अर्को साइड पनि के हुन्छ भन्दाखेरि यसरी पर्पेन्डिकुलर हुने गरी अर्को साइड बेन्ड हुन्छ होइन। अब यो भएपछि के हुने भयो त भन्दाखेरि सर्वे लाइन यतातिर हुन्छ, डिटेल यतातिर हुन्छ। यसको आधारमा हामीले के गर्छौँ त भन्दाखेरि तपाईँको चाहिँ पर्पेन्डिकुलर सेटल गर्ने कामहरू हामीले गर्न सक्छौँ 90 डिग्रीमा मात्रै। अर्को यसमा अर्को कुरा भनेको तपाईँको चाहिँ साइजहरू कुरा गरेको छ, खासै साइजहरू त इम्पोर्टेन्ट पनि छैन, कति डिग्रीको एङ्गल सेट गर्ने भन्ने मात्रै कुरा इम्पोर्टेन्ट छ, हामीले प्रयोग गर्ने पनि। त्यसले गर्दा म डिटेल यसमा म गइनँ, कति साइज कति लम्बाइ त्यो खासै चाहिने जस्तो मलाई लाग्दैन। अर्को फ्रेन्च क्रस स्टाफ भन्ने छ। फ्रेन्च क्रस स्टाफ भनेको के हुन्छ त भन्दाखेरि यो भनेको अक्टागोनल बक्स हो, आठवटा भुजा भएको सिलिन्डर टाइपको बक्स के, यसलाई हामी के भन्छौँ अक्टागोनल बक्स। यसलाई हामी के भन्छौँ अक्टागोनल बक्स भनेर भन्छौँ होइन। अक्टागोनल बक्स, अक्टागोनल बक्स हुन्छ। यो भनेको आठवटा भुजा भएको सिलिन्डर टाइपको भयो। यसबाट तिनवटा एङ्गल सेट गर्न मिल्छ, एउटा 45 डिग्रीको एङ्गल, अर्को 90 डिग्रीको एङ्गल र अर्को 135 डिग्रीको एङ्गल सेट गर्न मिल्छ। तिनवटा एङ्गल सेट गर्न मिल्छ। अर्को adjustable cross staff, adjustable cross staff भनेको के हुन्छ भन्दाखेरि यसमा चाहिँ सिलिन्ड्रिकल सेपको हुन्छ। यसमा चाहिँ एनी एङ्गल हामीले रिड गर्न अथवा सेट गर्न सक्छौँ, एनी एङ्गल, चाहिएको एङ्गल, रिक्वायर्ड एङ्गल हामीले सेट गर्न सक्छौँ है। यसको तपाईँलाई फिगर देखाउँछु, तपाईँले हुन त हेर्ने पनि भएको होला, तैपनि मैले तपाईँहरूलाई फिगर देखाउँछु है। तपाईँले यहाँ हेर्नुभयो भनेदेखि देखिन्छ, ल यो यहाँ तपाईँले हेर्नुभयो भनेदेखि यो पहिलो भनेको के हो त भन्दाखेरि ओपन क्रस स्टाफ हो, फर्स्टवाला। हेमन्त सर सेयर भएको छ?
सर भयो हजुर।
ओके, यो फर्स्ट जुनवाला छ, फर्स्टवाला भनेको चाहिँ ओपन क्रस स्टाफ हो। यसमा हामीले के गर्छौँ त भन्दाखेरि यो त्यस्तो गाह्रो खालको छैन, इजी खालकै छ। यसमा हामीले के गर्छौँ त भन्दाखेरि यो लाइन यो यतापट्टिको छ नि, हो सरी यसलाई ओके हेर्नुहोस् त, यो के छ भन्दाखेरि तपाईँको चाहिँ यो लाइन जुन छ यो लाइनले सर्वे लाइन रिप्रेजेन्ट गर्छ, यो लाइनले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ डिटेल रिप्रेजेन्ट गर्छ। भनेपछि के भयो, एक आपसमा पर्पेन्डिकुलर भयो। यसलाई हामीले के भन्छौँ त भन्दाखेरि तपाईँको चाहिँ ओपन क्रस स्टाफ भनेर भन्ने भन्छौँ। यो दोस्रो भनेको के भयो त फ्रेन्च क्रस स्टाफ भयो। फ्रेन्च क्रस स्टाफ भनेको के हो त, यो पनि सिम्पल खालकै छ, तर यसमा के छ त भन्दाखेरि एउटा भुजा छ, यो दोस्रो भुजा भयो, तेस्रो भुजा भयो, चौथो भयो, पाँचौँ भयो, छैटौँ, सातौँ, आठौँ, आठवटा भुजा भएको छ। अब यसमा के गर्छौँ हामीले भन्दाखेरि एउटा अब्जेक्टतिरको छ, एउटा डिटेलतिरको छ। अब हामीले के गर्ने त भन्दाखेरि अब यसबाट यो डिटेल हेर्ने, यहाँबाट के गर्ने त हामीले भन्दाखेरि अफसेट हेर्ने, 45 डिग्री बनाउने। यसरी चाहिँ तपाईँको के गर्ने त भन्दाखेरि यो सिधा र यता पनि सिधा भयो भनेदेखि 90 डिग्री आउने हो। यो विभिन्न चाहिँ तपाईँको कताबाट डिटेल हेर्ने कताबाट अब्जेक्ट हेर्ने भन्ने आधारमा चाहिँ के गर्छ त भन्दाखेरि यसबाट प्रयोग गर्छ। यो भनेको चाहिँ तपाईँको के भयो, अक्टागोनल बक्स भनेर भन्छ। आठवटा भुजा, आठवटा भुजामै सिल्ड बनाएको हुन्छ, त्यसरी प्वाल बनाएको हुन्छ हेर्नका लागि। यसको आधारमा हामीले गर्छौँ यो अक्टागोनल बक्सको। यसको काम भनेको 45, 90 र 135 गर्न प्रयोग गरिन्छ। यसमा यसबाट र यसबाट हेर्ने, यसबाट र यसबाट हेर्ने, यसबाट र अब कुन कुनबाट हेर्न मिल्छ त्यो हेरेर त्यसबाट गर्ने भन्ने हो। त्यसपछि तेस्रोवाला भनेको के हो त भन्दाखेरि तपाईँको एडजस्टेबल क्रस स्टाफ भनेर भन्छौँ। एडजस्टेबल यो के भयो त भन्दाखेरि एडजस्टेबल क्रस स्टाफ भयो। अब यसमा के हुन्छ एडजस्टेबल क्रस स्टाफमा भन्दाखेरि एडजस्टेबल क्रस स्टाफमा हाम्रो के हुन्छ, यसमा चाहिँ तपाईँको चाहिँ यसलाई यहाँ तलपट्टि घुमाउने अप्सन राखिएको छ। यो लोवर सिलिन्डर छ, लोवर सिलिन्डर। यो के छ त भन्दाखेरि अप्पर सिलिन्डर राखिएको छ। तलको लोवर सिलिन्डर छ, माथिको अप्पर सिलिन्डर छ। यहाँ के हुन्छ भन्दाखेरि ग्रेजुएसन हुन्छ, 0 1 2 3 4 5 6 7 यसरी ग्रेजुएसन गरिएको हुन्छ। यो ग्रेजुएसनको आधारमा हामीले के गर्छौँ त भन्दाखेरि कुनै पनि दुईवटा अब्जेक्ट बिचको चाहिँ कति एङ्गल भयो, एउटामा सेट गर्यो अनि के गर्यो अर्को हेऱ्यो, पछि यहाँबाट हेरेर सेट गर्यो अनि हेऱ्यो कति एङ्गल आयो त भन्ने कुराको एङ्गल हामीले एनी एङ्गल मेजर गर्न सक्छौँ अथवा एनी एङ्गल हामीले सेट गर्न सक्छौँ। त्यसले गर्दाखेरि यसलाई हामीले के भन्छौँ, एडजस्टेबल क्रस स्टाफ भनेर भन्छौँ। यसको प्रयोग कहिलेकाहीँ रेन्जिङ चेनिङ गर्दाखेरि चाहिँ अब्सट्राकल आयो भनेदेखि त्यो अब्सट्राकल आएको अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसलाई प्रयोग गरेर तपाईँको अब्सट्राकल हटाउन पनि सक्छौँ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। यो भयो। त्यसो अब के छ त भन्दाखेरि ओपनको भयो। एडजस्टेबलमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हामीले कुरा गरिसक्यौँ, एनी एङ्गल सेट गर्न सकिन्छ भन्ने कुरा गरिहाल्यो। तपाईँको चाहिँ ब्रास सिलिन्डर हुन्छ जसको चाहिँ 8 cm diameter हुन्छ होइन, अनि 1 सेन्टिमिटर डिप हुन्छ। त्यसपछि तपाईँको चाहिँ अप्पर सिलिन्डर रोटेट गर्न सकिन्छ लोवर सिलिन्डरको रेस्पेक्टमा भन्ने कुराहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब धेरै एकुरेट एङ्गल भएन यसमा, तर एङ्गल चाहिँ सेट चाहिँ गर्न सकिन्छ भन्ने कुरा भयो। त्यसपछि instrument for setting out right angle भनेर भन्छ के अरे। अब यसमा अब अर्को के छ त भन्दाखेरि instrument for setting out right एङ्गलमै optical square भनिन्छ। अर्को के छ त भन्दाखेरि तपाईँको चाहिँ प्रिजम स्क्वायर भनिन्छ। अब अप्टिकल स्क्वायर र प्रिजम स्क्वायर भनेको के हो भन्ने कुरा गर्दाखेरि अप्टिकल स्क्वायर र प्रिजम स्क्वायरको कुरा गर्दाखेरि यो अप्टिकल स्क्वायर प्रिजम स्क्वायर भनेको दुइटै उस्तै उस्तै हुन्छ होइन। अप्टिकल स्क्वायर र प्रिजम स्क्वायर धेरै फरक छैन, दुइटै के छ त भन्दाखेरि उस्तै उस्तै नै छ अप्टिकल स्क्वायर प्रिजम स्क्वायर। अब त्यसको डिफ्रेन्स के हो भनेर हामीले हेऱ्यौँ भनेदेखि त्यसको बारेमा पहिला सिद्धान्त के हो हामीले बुझ्नु पर्यो। त्यसपछि हामी के गर्छौँ त भन्दाखेरि अप्टिकल स्क्वायर भनेको के हो, प्रिजम स्क्वायर भनेको के हो भन्ने कुराको हामी व्याख्या गर्छौँ है। अब हामीले कम्पेरिटिभली अब तपाईँको चाहिँ यो चेन सर्भेका लागि हामीले प्रयोग गर्दाखेरि प्रायः जसो चाहिँ अप्टिकल स्क्वायर अथवा प्रिजम स्क्वायरको प्रयोग गर्ने भनेर भन्छौँ है। अब अप्टिकल स्क्वायर अथवा प्रिजम स्क्वायरको प्रयोग गर्ने भनेर भन्छौँ। यसमा एकमा के हो त भन्दाखेरि सरी हामीले एकमा लेख्नु भएन, एकमा हामीले आइजेसन लेख्यौँ, दुईमा हामीले के लेख्यौँ भन्दाखेरि टेप विधि प्रयोग गऱ्यौँ, स्विङ मेथड भन्यौँ, 3मा के भन्यौँ हामीले भन्दाखेरि क्रस स्टाफ भन्यौँ। अब हामीले 4मा पढ्नु पर्यो। यो 4 नम्बरमा हामीले के भन्यौँ? अप्टिकल स्क्वायर भनेर भन्यौँ है। Optical square, open cross staff accurate हुँदैन। त्यहाँ तिनवटा मध्येको एकुरेट त त्यस्तो एकुरेट भन्ने कुरा उल्लेख गरेको पाइँदैन, तर हामीले पढे मध्येको सबैभन्दा एकुरेट कुन हुन्छ भन्ने कुरा गर्दाखेरि हामीले चाहिँ प्रिजम स्क्वायरलाई मोर एकुरेट भनेर भन्छौँ है। तपाईँको चाहिँ I judgement सबभन्दा लेस एकुरेट भयो, त्यसपछिको टेप मेथड अलिकति राम्रो भयो, त्यसपछि अझै राम्रो क्रस स्टाफ भनेर भन्नु पर्यो। क्रस स्टाफमा तिनवटा मध्ये कुन राम्रो भन्ने कुरा कतै पनि उल्लेख गरेको पाइँदैन। अब तपाईँको एप्लिकेसनको हिसाबले ओपनभन्दा फ्रेन्च बढी एप्लिकेबल भयो, तिनवटा एङ्गल पढ्न सकिने कारणले गर्दाखेरि, तिनवटा एङ्गल सेट गर्न सकिने कारणले गर्दाखेरि त्योभन्दा अझै मोर एप्लिकेबल एडजस्टेबल भयो। एप्लिकेबिलिटीको हिसाबले चाहिँ एडजस्टेबल राम्रो भयो, कुनै पनि एङ्गल सेट गर्न सकियो। अब एङ्गल किन चाहियो चेन्ज भन्ने कुरा होला फेरि तपाईँहरूको, त्यसको पनि कारण छ, किन चाहियो एङ्गल भन्ने कुराको नि त्यसको पछाडिको पनि कारण छ, त्यो म तपाईँलाई देखाउँछु, अहिले कुरा गर्छु, एकछिनमा म कुरा गर्छु। भनेपछि अब एकुरेट भन्दा पनि मोर एप्लिकेबल कुन भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले तिनवटा मध्ये open cross staff, French cross staff, adjustable cross staff मध्येको मोर एप्लिकेबल भनेको चाहिँ एडजस्टेबल क्रस स्टाफ हो भनेर हामीले बुझ्नु पऱ्यो। तर एकुरेटको हिसाबले के हो त भन्दाखेरि अप्टिकल स्क्वायर भन्दा पनि मोर एकुरेट भनेर हामीले के भन्छौँ? प्रिजम स्क्वायरलाई भन्छौँ। त्यो मैले पढाउँदैछु तपाईँलाई है त। भनेपछि 4 नम्बरमा के हो त भन्दाखेरि अप्टिकल स्क्वायर हो। अप्टिकल स्क्वायर तपाईँले पढ्नु पनि भएको छ। तपाईँले डिप्लोमामा एउटा इन्ट्रेस्टिङ चाहिँ के थियो भन्दाखेरि डिप्लोमाको सिलेबसमा इन्स्ट्रुमेन्टको बारेमा राम्रोसँग फोकस गरेर पढाइन्थ्यो है। इन्स्ट्रुमेन्टको बारेमा धेरै प्र्याक्टिकल गर्नुपर्ने, धेरै पढ्नुपर्ने तपाईँहरू थियो। अब त्यहाँ कति पढियो भन्ने कुरा डिपेन्ड्स अन कलेज, कलेजमा कसरी पढायो भन्ने कुरामा पनि डिपेन्ड गर्छ। अब हामीले कहिलेकाहीँ सानसानो इन्स्ट्रुमेन्टमा ध्यान दिएका हुँदैनौँ, ठुल्ठुलो टोटल स्टेसन, डिजिपिएस अथवा तपाईँको चाहिँ थियोडोलाइट लेभललाई ध्यान दिँदै हामीले अप्टिकल स्क्वायर, त्यसपछि तपाईँको चाहिँ यो लाइन रेन्जर, क्लिनोमिटर जस्ता इन्स्ट्रुमेन्ट प्रयोग नगरेको पनि हुनसक्छ। तर हामीले यसमा यो सामान्य इन्स्ट्रुमेन्ट भएकोले गर्दाखेरि सदैव कुरा बुझ्यो भने नि यसमा पुगिहाल्छ है। अप्टिकल स्क्वायर भनेको एउटा कम्प्याक्ट खालको सानो खालको इन्स्ट्रुमेन्ट हो होइन, यो ह्यान्ड इन्स्ट्रुमेन्ट हो, यो हातै यन्त्र हो, यो हातमै राखेर प्रयोग गर्न मिल्छ, ह्यान्ड इन्स्ट्रुमेन्ट हो यो। हातमा टक्क राख्यो, हातमा राखेर के गर्ने त भन्दाखेरि सर्वे लाइन र पर्पेन्डिकुलर हुने गएपछि सर्वे लाइन हेर्ने, पर्पेन्डिकुलर हेर्ने र के गर्ने त भन्दाखेरि त्यो आधारमा चाहिँ डिटेलिङ गर्ने अथवा त्यो आधारमा राइट एङ्गल सेट गर्ने हो। एकदम सानो खालको ह्यान्ड इन्स्ट्रुमेन्ट हो। यो के हो त भन्दाखेरि ग्रेटर एकुरेसी हुन्छ। यसको एकुरेसी के हुन्छ त भन्दाखेरि यसकै पनि एकुरेसी, अप्टिकल स्क्वायरको एकुरेसी के हुन्छ, क्रस स्टाफ भन्दा चाहिँ बढी एकुरेसी हुन्छ होइन। Greater accuracy than cross staff भनेर भन्छ, ग्रेटर then cross staff. अगाडि यहाँ व्याख्या गरेको क्रस स्टाफ भन्दा यसको एकुरेसी बढी हुन्छ। यसमा के हुन्छ भन्दाखेरि करिब करिब 5 cm डायमिटरको सर्कुलर टाइपको बक्स हुन्छ। 5 cm डायमिटरको के हुन्छ त भन्दाखेरि सर्कुलर बक्स हुन्छ, सर्कुलर बक्स हुन्छ। 1.25 सेन्टिमिटर चाहिँ डिप हुन्छ भन्नुहुन्छ, गहिराई 1.25 cm र तपाईँको करिब करिब डायमिटर चाहिँ 5 cm भएको चाहिँ एउटा बक्स हुन्छ। र यसमा के हुन्छ त भन्दाखेरि दुईवटा मिरर प्रयोग गरेको हुन्छ। यसमा के हुन्छ, 2 MIRROR 2 mirror प्रयोग हुन्छ। एउटाको नाम हामीले के भन्छौँ, इन्डेक्स मिरर भनेर भन्छौँ, इन्डेक्स मिरर भन्छौँ। अर्कोलाई हामीले के भन्छौँ, होराइजन मिरर भनेर भन्छौँ। यो दुईटा बिचको एङ्गल के हुन्छ, इन्डेक्स मिरर र होराइजन मिरर बिचको एङ्गल के हुन्छ, 45 डिग्रीमा इन्डेक्स मिरर र होराइजन मिरर सेट गरिएको हुन्छ। इन्डेक्स मिरर फुल सिल्भर हुन्छ, पुरै मिरर हुन्छ, फुल सिल्भर हुने भयो। यो के हुन्छ त भन्दाखेरि हाफ सिल्भर हुन्छ। भनेको यसमा चाहिँ आधी ऐना आधी सिसा हुन्छ। यसमा के हुन्छ, पुरै ऐना बनाइएको हुन्छ। दुई बिचको एङ्गल के हुन्छ भन्दाखेरि मिरर बिचको एङ्गल, मिरर बिचको एङ्गल के हुन्छ, 45 डिग्री हुन्छ है। यो पनि तपाईँको अब्जेक्टिभ क्वेसनमा, अमिन इक्जाममा विशेष गरी सबैभन्दा धेरै सोधेको क्वेसन यो पनि हो एउटा। तपाईँको चाहिँ अप्टिकल स्क्वायरमा प्रयोग गर्ने मिरर बिचको एङ्गल कति हुन्छ धेरै पटक सोधेको छ। त्यसमा दुईवटा मिरर प्रयोग हुन्छ, एउटा इन्डेक्स मिरर, अर्को होराइजन मिरर।
यो इन्डेक्स मिरर र होराइजन मिररको जुन बिचको एङ्गल छ त्यो एङ्गल 45 डिग्रीको हुन्छ। इन्डेक्स मिरर फुल सिल्भर हुन्छ भनेको फुल्ली तपाईँको सिसा बनाइएको के अरे ऐना बनाइएको हुन्छ। होराइजन मिरर भनेको हाफ सिल्भर हुन्छ। हाफ सिल्भर भनेको आधी होइन, आधी के हुन्छ त भन्दाखेरि सिसा नै राखिएको हुन्छ है। र यसको सिद्धान्त के हो त भन्दाखेरि प्रिन्सिपल अफ डबल रिफ्लेक्सन। यसको सिद्धान्त के भन्छ भन्दाखेरि प्रिन्सिपल अफ डबल रिफ्लेक्सन। मैले रातो लेखेँ यसलाई, प्रिन्सिपल अफ डबल रिफ्लेक्सन भन्छ है। यो एउटा 45 डिग्रीवाला क्वेसन धेरै सोधेको छ अब्जेक्टिभमा, दुईटा मिररको एङ्गल कति हुन्छ भन्ने कुरा। त्यसपछि अर्को के सोधेको छ भन्दाखेरि यसको सिद्धान्त के हो, अप्टिकल स्क्वायरको सिद्धान्त, यसको सिद्धान्त के हो, प्रिन्सिपल अफ डबल रिफ्लेक्सन हो अथवा डबल रिफ्लेक्सनको सिद्धान्तमा आधारित छ भनेर भन्छौँ। के हो डबल रिफ्लेक्सन हो, के डबल रिफ्लेक्सन भनेको के हो भन्ने कुराको तपाईँलाई म व्याख्या गरिहाल्छु है। अब यहाँ क्वेसन सोध्नु भएको छ, क्रस स्टाफमा ट्राइपोड हुँदैन, सर्वे लाइन र अफसेट लाइनसँगै गर्न सकिन्छ, जसले गर्दा अफसेट लाइन मिलायो भने सर्वे लाइन सँग भाग्न सक्छ, सो it's not accurate. यस्तो हुन्छ तपाईँको ट्राइपोड त अप्टिकल स्क्वायर पनि हो नि त। सनमजीले भनेको कुरामा पनि एक हिसाबको लजिक छ, त्यसलाई मैले एप्रिसिएट गर्छु। तर उसमा पनि यो हाम्रो जुन अप्टिकल स्क्वायर छ, अप्टिकल स्क्वायरमा पनि ट्राइपोडै प्रयोग गरेर गर्ने होइन। यो समग्र मेथड भनेको हाम्रो धेरै एकुरेट ट्राइपोड प्रयोग गरेर सेन्टरिङ गरेर गर्ने विधि होइन। तपाईँको चाहिँ अघि मैले लेखिसकेँ, यो अप्टिकल स्क्वायर भनेको नि ह्यान्ड इन्स्ट्रुमेन्टै हो, हाते यन्त्र नै हो। प्रिजम स्क्वायर पनि हाते यन्त्र नै हो। त्यो तपाईँको अघि हामीले जुन भनेका थियौँ के अरे क्रस स्टाफ अथवा तपाईँको चाहिँ French cross staff, cross staff French open S जे भन्नुहुन्छ त्यो सबै हाते यन्त्र नै हो। त्यसमा हामीले प्लम्बब झुन्डायौँ भने त्यो झुन्डाएको प्लम्बबको आधारमा हामीले लाइन दिन सकिन्छ भन्ने हो। त्यसले गर्दाखेरि अब त्यसो यही आधारमा चाहिँ क्रस स्टाफमा ट्राइपोड हुँदैन, त्यसले गर्दाखेरि मोर एकुरेट हुन्छ भन्ने टाइपको कुरामा त्यति धेरै ठुलो लजिक छैन। तपाईँले भनेको कुरामा अब ठिकै छ भन्न सकियो, तर त्यस्तो पनि अलि होइन है। भनेको भन्न खोजेको के हो त भन्दाखेरि तपाईँको चाहिँ क्रस स्टाफमा चाहिँ ट्राइपोड नभएर एकुरेट हुने नहुने र तपाईँको चाहिँ यो अप्टिकल स्क्वायरमा चाहिँ ट्राइपोड भएर मोर एकुरेट हुने भन्ने होइन कि सैद्धान्तिक रूपमा यो अप्टिकल स्क्वायर सिद्धान्तमा आधारित भएर बनाएको, तपाईँको प्रिन्सिपल डबल रिफ्लेक्सनमा आधारित भएर बनाएको भएकोले गर्दाखेरि त्यो मोर एकुरेट हुने भयो होइन। अब त्यो चाहिँ त्यस्तो सिद्धान्तमा आधारित नरहेर अथवा त्यस्तो खालको नयाँ टेक्नोलोजी प्रविधि प्रयोग त्यसरी नगरिकन गरेको कारणले गर्दाखेरि त्यति एकुरेसी नभएको हो कि भन्न चाहिँ बरु मोर सुइटेबल हुनसक्छ है त। अब प्रिन्सिपल डबल रिफ्लेक्सन भनेको के हो, तपाईँलाई यो पनि सोध्न सक्छ कहिले अब इक्जाममा right short note principal double reflection अथवा राइट सर्ट नोट अप्टिकल स्क्वायर भनेर सोध्न सक्छ। अप्टिकल स्क्वायरमा दुईवटा सोध्यो भनेदेखि तपाईँको यो दुई तिनवटा कुरा गर्नु पर्यो, त्यसपछि डबल रिफ्लेक्सनको कुरा गरेर डबल रिफ्लेक्सनको सिद्धान्त पनि हामीले कुरा गर्नु पर्यो थोरै। त्यो भयो भनेदेखि प्रिन्सिपल डबल रिफ्लेक्सनको कुरा गर्दा के हुन्छ भन्दाखेरि यसको बारेमा हामीले अलिकति बुझ्नुपर्ने हुन्छ है। Principle of double reflection के हो यो प्रिन्सिपल डबल रिफ्लेक्सन? हेर, सुरुको इन्सिडेन्ट रे भनेको यो रे, यो भनेको पातलो रे भनेको पहिलो पटक आएको इन्सिडेन्ट रे, यो भनेको के डबल रिफ्लेक्टिभ रे। यो दुईटा बिचको एङ्गल के हुन्छ भन्दाखेरि यो मिरर बिचको एङ्गलको के हुन्छ, दोब्बर एङ्गल हुन्छ। त्यसलाई नै हामीले के भन्छौँ, प्रिन्सिपल अफ डबल रिफ्लेक्सन भनेर भन्छौँ। भनेको यदि दुईवटा मिरर बिचको एङ्गल थीटा डिग्री छ भनेदेखि कुनै रे के गर्यो भन्दाखेरि दुईवटै मिररबाट सक्सेसफुल रूपमा चाहिँ पास भएर फर्क्यो भनेदेखि त्यो फर्केको रे र इन्सिडेन्ट रेको एङ्गल चाहिँ के हुन्छ, दुईटा मिरर बिचको एङ्गलको दोब्बर एङ्गल हुन्छ। त्यसलाई नै हामीले के भन्छौँ, प्रिन्सिपल अफ डबल रिफ्लेक्सन भनेर भन्छौँ। त्यो भन्नुको मतलब के भयो त भन्दाखेरि यदि यो एङ्गल 45 डिग्री भयो भनेदेखि अब थिटाको 2 थिटा हुन्छ भनेपछि 45को डबल भनेको के हुन्छ, 90 डिग्री हुन्छ। भनेपछि हाम्रो मिरर बिचको एङ्गल 45 डिग्री छ भनेदेखि इन्सिडेन्ट रे र डबल रिफ्लेक्टेड रे बिचको एङ्गल के हुन्छ, 45को दोब्बर अथवा 90 डिग्रीको हुन्छ। यति कुरा हामीले बुझ्यौँ भने सिद्धियो है त प्रिन्सिपल अफ रिफ्लेक्सनमा। अब अप्टिकल स्क्वायर र प्रिजम स्क्वायरमा के फरक छ भन्ने कुरा गर्दाखेरि सिद्धान्तको रूपमा एउटै हो होइन, सिद्धान्तको रूपमा एउटै हो। अब प्रिजम स्क्वायरमा के हुन्छ भन्दाखेरि रिफ्लेक्टिभ सर्फेसमा प्रिजम पनि प्रयोग गर्न सकिन्छ भन्ने लेखेको हुन्छ। प्रिजम स्क्वायरमा चाहिँ के हुन्छ भन्दाखेरि रिफ्लेक्टिङ सर्फेसको रूपमा प्रिजम प्रयोग गरिएको हुन्छ र यो चाहिँ के हुन्छ भन्दाखेरि more accurate than optical square भनिन्छ। यो के हुन्छ, प्रिजम स्क्वायर चाहिँ अप्टिकल स्क्वायर भन्दा के हुन्छ, बढी एकुरेट हुन्छ भनेर भन्छ। र यसमा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ दुईवटा जुन मिरर छ नि, दुईवटा मिरर बिचको एङ्गल जहिले पनि फिक्स हुन्छ। अप्टिकल स्क्वायरमा चाहिँ दुईवटा मिररलाई थोरै चलाउन मिल्छ, थोरै भेरिएसन गर्न मिल्छ। त्यसले गर्दाखेरि कहिले के हुन्छ, एङ्गल बिग्रिने पोसिबिलिटी पनि हुन्छ, एङ्गल नमिल्न पनि सक्छ। कहिलेकाहीँ फर इक्जाम्पल 44 डिग्री भइदियो भने त एडजस्टमेन्ट बिग्रेर 44 डिग्री भइदियो भने के हुन्छ, हाम्रो फाइनल एङ्गल 88 डिग्री हुन्छ। डबल रिफ्लेक्सन गर्दाखेरि होइन 88 डिग्री हुन्छ। भनेपछि के भयो त भन्दाखेरि तपाईँको चाहिँ यो हाम्रो उसको केसमा प्रिजम स्क्वायरको केसमा के हुन्छ, दुईवटा रिफ्लेक्टिङ सर्फेस के हुन्छ, फिक्स्ड हुन्छ होइन। भनेको रिफ्लेक्टिङ सर्फेसको बिचको एङ्गल चाहिँ एडजस्टमेन्ट गर्न मिल्दैन। यसमा के हुन्छ त भन्दाखेरि the angle between two reflecting surface is fixed. The angle between two reflecting surface is fixed, होइन। रिफ्लेक्टिङ सर्फेस प्रायः जसो प्रिज्म स्क्वायर भनेपछि प्रिजमै प्रयोग गरिन्छ भन्ने लेखेको देखिन्छ होइन। काहीँ काहीँ तपाईँको कुनै बुकमा मिरर मात्रै प्रयोग गरेको हुन्छ पनि भनेर देखिन्छ। अब प्रिजम स्क्वायर भनेपछि प्रिजम प्रयोग गर्ने भरे प्रिजम स्क्वायर भनेर माने भयो। प्रिजम प्रयोग गरेर मोर एकुरेट भएको भन्दा पनि त्यो जुन एङ्गल बिट्विन त्यो रिफ्लेक्टिङ सर्फेस छ नि, अथवा एङ्गल जुन हाम्रो चाहिँ रिफ्लेक्टिङ सर्फेस छ, हामीले मिरर वान मिरर टू भनेर कुरा गऱ्यौँ, त्यो मिरर वान र मिरर टू हामीले चेन्ज गर्न सक्दैनौँ। त्यो चेन्ज नगरेपछि के भयो भन्दाखेरि हाम्रो कन्डिसन केही पनि चेन्ज आएन। भनेको 45 डिग्री सेट गरेपछि सधैँको लागि 45 डिग्री भयो भनेपछि हाम्रो आउटपुट एङ्गल के आउने भयो, 90 डिग्री आउने भयो। त्यसले गर्दाखेरि त्यसलाई हामीले के भन्छौँ, मोर एकुरेट भनेर भन्छौँ। त्यसले गर्दाखेरि हामीले प्रयोग गर्ने यहाँ हामीले कुरा गरेको राइट एङ्गल सेट गर्ने विधि मध्येको सबैभन्दा शुद्ध विधि चाहिँ के भयो त, अब प्रिज्म स्क्वायर भयो होइन। त्योभन्दा अलिक कम शुद्ध अप्टिकल स्क्वायर भयो, त्योभन्दा अझै कम शुद्ध क्रस स्टार भयो, त्योभन्दा अझै कम शुद्ध हामीले के भन्नु त भन्दाखेरि तपाईँको चाहिँ टेप मेथड भयो। यसरी हामीले कुरा गर्छौँ। यो दुईटा कुरा तपाईँले हेर्नु पर्यो। प्रिन्सिपल अफ रिफ्लेक्सन धेरै पटक आएको छ, त्यसपछि तपाईँको चाहिँ दुईटा मिरर बिचको एङ्गल धेरै पटक सोधेको छ है त। यो कुरा हामीले गरियो। हजुर, एङ्गल फिक्स भएर मोर एकुरेट भएको हो सर भन्नुभएको चाहिँ एकदमै एङ्गल फिक्स भएपछि के भयो त भन्दाखेरि त्यसको पोसिबिलिटी तपाईँको चाहिँ एङ्गल बिग्रिन सक्ने पोसिबिलिटी चाहिँ कम भयो भन्ने हिसाबले चाहिँ अब अप्टिकल स्क्वायरमा एङ्गलको थोरै भेरिएसन हुनसक्छ। भेरिएसन गर्ने भएपछि त के हुन सक्ने भयो भन्दाखेरि फर इक्जाम्पल 45 हुनुपर्ने ठाउँमा 45.1 मात्रै भयो भने पनि आउटपुट एङ्गल भनेको 2 इन्टु 45.1 गर्दाखेरि 90.2 हुने भयो होइन। फाइनल एङ्गल त बिग्रियो नि त अलिकति, तपाईँको 0.2 फरक पर्दाखेरि पनि त तपाईँको लामो डिस्टेन्समा फरक पर्न सक्ने भयो भन्ने भयो। तर यो जुन एङ्गल चाहिँ तपाईँको दुईवटा मिरर बिचको एङ्गल चाहिँ एडजस्ट भएर चेन्ज हुने सम्भावना थियो, त्यो सम्भावना चाहिँ अप्टिकल स्क्वायरमा भएन। किनकि यो बनाउँदाखेरि नै के हुन्छ, अप्टिकल स्क्वायरको अप्सनमा नै यसलाई चाहिँ चेन्ज गर्न नमिल्ने गरी बनाएको हुन्छ। त्यसले गर्दाखेरि यसको 45.1 अथवा 45.2 अथवा 3 अथवा 44.5 हुने सम्भावना भएन। के हुने भयो, सधैँका लागि स्थिर 45 डिग्री हुने भयो। त्यो हिसाबले चाहिँ यसलाई मोर एकुरेट भनेको भनेर भनिन्छ है त। प्रिन्सिपल सेम भए तापनि त्यो दुईटा मिरर चाहिँ फिक्स हुने कारणले गर्दाखेरि अप्टिकल स्क्वायर भन्दा प्रिजम स्क्वायर मोर एकुरेट मानिन्छ भनेर भन्छ। अब अर्को कारण भनेको अब प्रिजम के अरे सिम्पल लेन्स भन्दा के अरे सिम्पल मिरर भन्दा प्रिजम प्रयोग गरेको अलिक मोर एकुरेट हुने कारणले गर्दाखेरि पनि हुनुपर्छ। र त्यसको मैले त्यसरी लेखेको प्रिजम प्रयोग गरेको कारणले गर्दाखेरि मोर एकुरेट हुन्छ भनेर लेखेको मैले कहीँ पनि देखेको छैन होइन। तर भन्दाखेरि बुकतिर हेर्दा के देखिन्छ त भन्दाखेरि दुईवटा मिरर बिचको एङ्गल चाहिँ 45 फिक्स हुन्छ। त्यो 45 फिक्स हुने कारणले गर्दाखेरि चाहिँ एङ्गलमा भेरिएसन हुन पाउँदैन र त्यो हुँदाखेरि तपाईँको आउटपुट एङ्गलमा पनि फरक आउँदैन भनेर चाहिँ उल्लेख गरेको देखिन्छ है त। यति कुरा हामीले गर्नु पर्यो। अब हामी के गर्छौँ त भन्दाखेरि अर्को इम्पोर्टेन्ट च्याप्टर छ, अर्को इम्पोर्टेन्ट टपिक छ, जसलाई हामी के भन्छौँ, obstacle in chaining and ranging भनेर भन्छौँ है। अर्को प्रिन्सिपल सेम हो, प्रिन्सिपल डबल रिफ्लेक्सनै हो, प्रिन्सिपल सेम हो, काम गर्ने टेक्निक सेम हो।
प्रिजम स्क्वायरमा प्रिजम प्रयोग गरिएको हुन्छ। त्यो दुईवटा प्रिजम बिचको जुन प्रिजम, दुईवटा प्रिजम भनेको रिफ्लेक्टिङ सर्फेस भयो, प्रिजम बिचको एङ्गल के हुन्छ? अलवेज 45 डिग्री अथवा अलवेज 50 ग्रेड। कहिलेकाहीँ 50 ग्रेड भनेर सोध्छ है, झुक्किन्छ तपाईँले। 45 डिग्रीबाट 50 ग्रेड भनेर त एउटै हो नि त, त्यो पनि सोधेको हुन्छ। त्यसको दुईवटा मिरर बिचको एङ्गल चाहिँ फिक्स हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। यति कुरा हामीले बुझ्नु पर्यो। अब हामीले obstacle in chaining and ranging भनेर बुझ्नु पर्यो, यसको बारेमा हामीले पढ्नु पर्यो। Obstacle in chaining and ल obstacle in ranging and chaining भन्ने छ। अब यसमा के छ त भन्दाखेरि अब्स्ट्राकल टु रेन्जिङ एन्ड चेनिङमा यो अफसेट रड भन्ने तपाईँको चाहिँ यहाँ कुरा गर्नु मलाई अफसेट रड कसरी पनि कसरी गरिन्छ त्यो पनि भनिदिनुहोस् भन्नुभएको छ। अफसेट रड भन्ने तपाईँको चाहिँ के छ भन्दाखेरि अफसेट रडमा त्यसरी अफसेट स्केल भन्ने चाहिँ हुने भयो। अफसेट रडको प्रयोग 2 मिटर 3 मिटरको रड हुन्छ भनेर भन्छ। छुट्टै अफसेट रडबाटै तपाईँको चाहिँ के अरे के भन्छ यो पर्पेन्डिकुलर सेट गर्ने भन्ने कुरा त मैले गरेको छैन। त्यो कुरा तपाईँहरूले सोध्नुभयो अफसेट रडबाट कसरी गर्ने भन्ने कुरा। अफसेट रड त हाम्रो रेन्जिङ रड जस्तै टाइपकै अफसेट रड भयो होइन। अफसेट रड छुट्टै खालको अफसेट रड भन्ने त भएन, सब छुट्टै खालको अफसेट रड भन्ने हुँदैन। र यसमा तपाईँले भन्नुभयो त्यसको छुट्टै विधि छ जस्तो त मलाई लाग्दैन। हामीले प्रयोग गर्ने विधि भनेको यिनै हो। अघि जति हामीले कुरा गऱ्यौँ तिनै विधिहरू नै हामीले प्रयोग गरियो। अफसेट रड पनि रहेछ भने मैले तपाईँले भनेको कुरो हेरौँला है त। हाम्रो यहाँ अहिले भनेको कुरा गर्दै गरौँ, त्यसपछि त्यसको पनि हेरौँला। Obstacle in chaining and ranging. Obstacle to chaining and रेन्जिङमा के छ त भन्दाखेरि नम्बर 1मा obstacle to ranging but not chaining. अब पहिले गर्दा अब्सट्याकल रेन्जिङ चेनिङ भनेको के हो त भन्दाखेरि चेन बिछ्याउन सकिएन भने अब्सट्याकल टु चेनिङ भयो, अनि वारिपारी पोइन्ट देखिएन भनेदेखि अब्सट्याकल टु रेन्जिङ भयो होइन। अवरोध के अब्सट्याकल भनेको के हो त भन्दाखेरि अवरोध हो, अरू केही होइन। अब्सट्याकल भनेको काम गर्ने क्रममा अवरोध भयो। फर इक्जाम्पल यो ए भन्ने पोइन्ट, यो बी भन्ने पोइन्ट समूह सबै मिलेको छ, के भयो त यहाँ बिचमा घर आयो। अब यहाँदेखि यहाँसम्मको दूरी नाप्न पनि सकिएन, यो ए र बी पोइन्ट देख्दा पनि देखिएन। अब के भयो? अब्सट्याकल भयो। यहाँ एउटा पोखरी छ, यो ए भन्ने पोइन्ट भयो, यो बी भन्ने पोइन्ट भयो, यो बी एबी भन्ने पोइन्ट, यो एबी भन्ने पोइन्ट के भयो त भन्दाखेरि वारके बार पोइन्ट देखिएको छ, तर यहाँ पोइन्टहरू बिचमा फिक्सिङ गर्न सकिएन, यहाँ हामीले चेन तान्न सकिएन, यहाँ नाप्न सकिएन, भनेपछि के भयो त यसमा पनि अब्सट्याकल भयो। अब यहाँ यस्तो खालको पहाड छ, अब हाम्रो एउटा ए भन्ने पोइन्ट यहाँ छ, अर्को बी भन्ने पोइन्ट यहाँ छ। अब यो र पोइन्ट ए र यो र यो पोइन्ट देखिएन, यहाँ पनि के आयो? अब्सट्याकल आयो। यो भनेको के हो त भन्दाखेरि यो चेन सर्भेमा चाहिँ आइपर्ने अब्सट्याकलहरू हुन् अथवा अवरोधहरू हुन्। यसलाई अवरोधलाई हामीले के गर्नुपर्छ? छिचोलेर अवरोधलाई हामीले हटाएर काम गर्नुपर्छ है। अब अब्सट्याकल इन चेनिङ एन्ड रेन्जिङमा नम्बर 1मा के छ त भन्दाखेरि अब्सट्याकल टु रेन्जिङ बट भनेर भन्छ। OBSTA obstacle to ranging but not chaining होइन। फ्रेन्च क्रसिस्टाबाट 45 डिग्री सेट हुन्छ भन्नुभएको छ, एकदमै हुन्छ। मैले अघि नै भने तपाईँले याद गर्नुभयो जस्तो छ। 45 डिग्रीबाट के अरे तपाईँको चाहिँ फ्रेन्च क्रसिस्टाबाट 45, 90, 135 सेट हुन्छ। तपाईँको एडजस्टेबलबाट कुनै पनि एङ्गल सेट गर्न सकिन्छ है त। यो हामीले अघि नै कुरा गरेको। Obstacle to ranging but not chaining बनाउनु, रेन्जिङका लागि अब्सट्याकल हो तर चेनिङका लागि अब्सट्याकल होइन भनेर पनि है। रेन्जिङका लागि अब्सट्याकल हो तर चेनिङका लागि अब्सट्याकल होइन भन्यो। भन्नुको मतलब के हो त भन्दाखेरि वारिपारी पोइन्ट देखिँदैन, इन पोइन्ट देखिँदैन, तर चेन तिन तान्न सकिन्छ। अलिकति चौरहरू हुन्छ नि, अन्डरलेटिङ चौरहरू हुन्छ नि, यस्तो खालको चौर हुन्छ नि, यति फरक नभए अलिक लामो छ। हाम्रो एउटा पोइन्ट यहाँ छ, एउटा पोइन्ट यहाँ छ, ए भन्ने पोइन्ट यहाँ छ, बी भन्ने पोइन्ट यहाँ छ, यसरी यहाँ नाप्नु पर्ने, यसले के गर्यो? अब्सट्राकल भयो, नाप्न दिएन, होइन? यो के भयो त अब भन्दाखेरि obstacle to ranging but not chaining भनेको के रहेछ त भन्दाखेरि example, obstacle to ranging but not चेनिङको example के रहेछ भन्दाखेरि यसको इक्जाम्पलमा के छ त भन्दाखेरि तपाईँको चाहिँ rising ground, RISING, rising ground, त्यसपछि इन्टरभेनिङ ग्राउन्ड अथवा अवरोध गर्ने ग्राउन्ड, यही नै हो राइजिङ ग्राउन्ड भन्ने नै भयो, अथवा अन्डुलेसन। अन्डुलेसन भनेको obstacle to ranging but not चेनिङमा के हो त भन्दाखेरि इन पोइन्ट इन्टरभिजिबल हुनुपर्ने, इन्टरभिजिबल भएन, होइन? Chaining free vision obstructed, exactly मजाले भन्नु मिल्छ, चेनिङ फ्री भिजन अब्स्ट्राक्टेड, यो भाषा प्रयोग गर्दा पनि हुन्छ। Obstacle to ranging but not chaining भनेको कृष्ण मण्डलले म्यासेजमा भने जस्तै के भयो त भन्दाखेरि चेनिङ गर्न फ्री छ, चेन तान्न सकिन्छ, तर भिजन अब्स्ट्राक्टेड छ, हेर्न सकिँदैन। भनेपछि अब यसलाई कसरी गर्ने त भन्दाखेरि यसलाई गर्ने भनेको अघि हामीले जुन मेथड अफ रेन्जिङको कुरा गऱ्यौँ नि, मेथड अफ रेन्जिङमा चाहिँ तपाईँको इन्डाइरेक्ट रेन्जिङको कुरा गऱ्यौँ नि, यो भनेको कसरी सल्भ गर्ने त भन्दाखेरि इन्डाइरेक्ट रेन्जिङ भन्ने विधि प्रयोग गरेर, इन्डाइरेक्ट रेन्जिङ भन्ने विधि प्रयोग गरेर हामीले यसलाई सल्भ गर्ने। इन्डाइरेक्ट रेन्जिङ केस 1 र केस 2। केस 1मा इन पोइन्ट इन के अरे बिचको पोइन्टबाट, बिचको एउटा पोइन्टबाट इन पोइन्ट इन्टरभिजिबल भयो भनेदेखि सजिलैसँग हुन्छ। बिचको एउटा पोइन्टबाट लास्टको दुईवटा पोइन्ट इन पोइन्ट इन्टरभिजिबल भएन भने के गर्ने? नभएको केसमा नम्बर 2 एप्लाई गर्नु पर्यो। नम्बर 2 भनेको के हो त भन्दाखेरि ऱ्यान्डम लाइन विधि प्रयोग गर्ने। केस नम्बर 2 भनेको ऱ्यान्डम लाइन मेथड प्रयोग गर्ने है त। अथवा हामीले के गर्ने? रेसिप्रोकल रेन्जिङ गर्ने। यो हामीले यसरी हटाउँछौँ obstacle to ranging but not chaining भन्ने कुरा भनेको उहाँले भने जस्तो चेनिङ गर्न सकिएको तर वार्कीपार पोइन्टहरू नदेखिएको केस भनेको यो अब्सट्राकल टु रेन्जिङ हो, तर चेनिङ होइन। Obstacle to ranging but not chaining भनेर आउँछ है त। यसमा के भयो त भन्दाखेरि यो नेपालीमा लेख्यो भने पहाड हो यसको उदाहरण भनेको पहाड, अथवा कहिलेकाहीँ चौर छ, सम्मसम्म परेको चौर छ, तर भेराइटी अलिअलि सम्मसम्म अलिअलि भेराइटी खालको चौर छ भने पनि यहाँ पोइन्ट बसेको छ भने अलिकति लामो दूरी हुँदाखेरि यहाँ देखिन्न, यसले छेक्यो अथवा अरू कुनै कारणले देखिन्न। त्यो अवस्थामा चेन तान्न त्यति भिरालो छैन, चेन मजाले तान्न सकिन्छ, तर के चाहिँ गर्न समस्या भयो त भन्दाखेरि वारिपारी पोइन्टहरू समस्या भयो, त्यो केस भयो। भिजनको अब्स्ट्राक्टेड भयो, भिजन अब्स्ट्रक्टेड के भएको केस भयो है। यसलाई हामीले के भन्छौँ भन्दाखेरि obstacle to ranging but not chaining भनेर भन्छौँ। एक नम्बरमा यो भयो अब्सट्राकल टु रेन्जिङ चेनिङमा। दुई नम्बरमा के हो त भन्दाखेरि दुई नम्बरमा तपाईँको दोस्रो नम्बर केस भनेको के छ भन्दाखेरि obstacle to chaining but not ranging. के हो त भन्दाखेरि OBS obstacle to ranging but not a obstacle to chaining भन्नु पऱ्यो दोस्रोमा, obstacle to chaining but not to भन्नु परेन, RAN ranging, obstacle to chaining but not ranging. चेनिङका लागि अब्सट्राकल तर रेन्जिङका लागि अब्सट्राकल भएन। केस नम्बर 2 यो भयो। यसमा के छ त भन्दाखेरि यसमा चाहिँ तपाईँको भिजन अब्स्ट्राक्टेड छैन, अघि माथिल्लो केसको अपोजिट केस भयो, भिजन अब्स्ट्राक्टेड छैन, तर हामीले चेन लग्यौँ भनेदेखि चेन बिछिँदैन। चेन हामीले बिछ्याउने, चेन त भनेको बिछ्याउने हो नि त, बिछ्याउँदाखेरि चेन देखिन्न, चेन हराउँछ अथवा चेन बगाउँछ भनेदेखि त्यो भनेको के हो त obstacle to chaining but not ranging हो। यसमा हामीले के हुन्छ भन्दाखेरि यसको इक्जाम्पल भनेको रिभर हो, यसको इक्जाम्पल भनेको पाउन्ड हो, पोखरी हो। रिभर र पोखरी हामीले के गर्छौँ obstacle to ranging but not chaining, के अरे obstacle to chaining but not ranging भनेर भन्छौँ। यो के हो त भन्दाखेरि यहाँ पोखरी छ, के हुन्छ यहाँ एमा बस्यो, यो बीमा बस्यो, भिजन अब्स्ट्राक्टेड छैन, भिजनमा समस्या छैन, वार्की पोइन्ट सरक्क देखिन्छ। अब रेन्जिङ गर्नु पऱ्यो भने यहाँनिर पोइन्ट पर्छ भनेर पनि यो मान्छेले भन्न सक्छ, यहाँ बस्नेले यहाँनिर पोइन्ट पर्छ भनेर भन्न सक्छ, यहाँ पोइन्ट पर्छ भनेर भन्न सक्छ, तर यहाँ टेप बिछ्याउनु जाँदाखेरि यो टेप के हुन्छ, के अरे यो यहाँ चेन बिछाउँदा के हुन्छ, चेन पानी मुनि पर्छ, चेन बगाउँछ अथवा चेन के हुन्छ देखिँदैन। भनेपछि यो के भयो त अब तपाईँको भन्दाखेरि obstacle to chaining but not ranging. Ranging गर्न यहाँ हामी उभिएर बसेका छौँ, यहाँ रेन्जिङ गरेर राखेका छौँ, हामीले के गर्न सक्छौँ, यहाँ भएको मान्छेलाई ए दायाँ जा बायाँ जा भन्दा हामीले के गर्न सक्छौँ, डाइरेक्ट गर्न सक्छौँ। डाइरेक्ट गरेर यहाँ पोइन्ट फिक्सिङ गर्न सक्छौँ, पोइन्ट फिक्स हुन्छ, तर यहाँ पोइन्ट फिक्स भएको कुरा नाप्न सकिँदैन। नाप्न चेन बिछ्याउनुपर्छ, चेन बिछ्याउने काम गर्न सकिन्न। यसरी हामीले बुझ्नु पर्यो है त। Obstacle to chaining but not ranging भन्ने कुरा है। अब यसलाई कसरी सल्भ गर्ने त, सल्भ पनि गर्नु पर्यो नि त। अघि त हामीले सल्भ गर्न के गर्ने भन्दाखेरि इन्डाइरेक्ट रेन्जिङ प्रयोग गर्ने, रेसिप्रोकल रेन्जिङ गर्ने भनेर मैले तपाईँलाई इजिली भनेको थिएँ। अब यसलाई कसरी सल्भ गर्ने भन्दाखेरि यसलाई सल्भ गर्न हामीले के गर्छौँ, सल्भ कसरी गर्ने त, सोलुसन बनाउनु। कसरी सल्भ गर्ने भन्दाखेरि यसको सोलुसन भनेको सोलुसन एकदमै हामीले के गर्छौँ भन्दाखेरि constructing rectangle by CONSTRU constructing rectangle. Number 1 भनेको के हो त, बाई कन्स्ट्रक्टिङ रेक्टेङ्गल। रेक्टेङ्गल तयार पारेर हामीले के गर्ने त, सल्भ गर्ने। त्यो भनेको के हो त रेक्टेङ्गल तयार पार्ने भनेको भन्दाखेरि फर इक्जाम्पल यो पोखरी छ, यहाँदेखि यहाँसम्म गएर दूरी नाप्नु पर्ने छ। यहाँ हामी मजाले गर्न सक्छौँ, यसरी वार्की बार पोइन्ट भइहाल्यो। अब हामीले के गर्ने त भन्दाखेरि यहाँबाट टक्क पर्पेन्डिकुलर हुने गरी 15 मिटर माथि जाने, यहाँबाट पनि के गर्ने, पर्पेन्डिकुलर हुने गरी 15 मिटर माथि जाने। अब के गर्ने, यो पोइन्टलाई हामीले के गर्ने, यो पोइन्टलाई ए भन्ने पोइन्ट यहाँ ए ड्यासमा ट्रान्सफर गर्ने, यो बी भन्ने पोइन्ट के गर्ने, बी ड्यासमा ट्रान्सफर गर्ने। अब के गर्ने त भन्दाखेरि यो र यसको दूरी नाप्ने। यो भनेको के हुन्छ, यो भनेको अभियसली यो दूरी र यो दूरी के हुन्छ, इक्वल हुन्छ। ए ड्यास इक्वल्स टु के हुन्छ, AB equals to A dash B dash हुन्छ। यसलाई हामीले के भन्छौँ, बाई कन्स्ट्रक्टिङ रेक्टेङ्गल भनेर भन्छ है। यसरी हामीले गर्न सक्छौँ भन्ने कुरा भयो। दोस्रोमा के भयो त भन्दाखेरि by constructing right angle triangle, by constructing right angle triangle. दोस्रो अप्सन भनेको के हो त भन्दाखेरि राइट एङ्गल ट्रायङ्गल कन्स्ट्रक्ट गर्ने भनेर भन्छ। राइट एङ्गल ट्रायङ्गललाई कसरी कन्स्ट्रक्ट गर्ने त भन्दाखेरि तपाईँको चाहिँ यस्तो खालको केस छ भनेदेखि हामीले के गर्ने त, नाप्नु पर्ने दूरी त हाम्रो यो हो। अब हामीले के गर्ने भन्दाखेरि तपाईँको चाहिँ राइट एङ्गल फर्म गर्ने। राइट एङ्गललाई कसरी फर्म गर्ने भन्दाखेरि यसलाई अलिकति माथि लानु पर्यो, यसलाई माथि लानु पर्यो। माथि गएर के गर्ने भन्दाखेरि यसरी यो छल्ने गरी भनौँ न, यसलाई अलिकति माथि सारौँ, यसरी जाने भयो। योलाई पनि हामीले यतापट्टि ल्याउनु पर्यो, यसरी ल्यायो भनेपछि के गर्ने त भन्दाखेरि यो टेक्निक प्रयोग गरेर के, यो टेक्निक प्रयोग गर्ने भनेको के हो त भन्दाखेरि यसलाई मैले अलिकति देखिएन, ल उदाहरणको लागि यसलाई के गर्ने भन्दाखेरि यहाँबाट यसरी गर्यो, अनि के गर्ने भन्दाखेरि यहाँनिर राइट एङ्गल पार्ने। यो तरिकाले हाम्रो राइट एङ्गल भयो, यहाँ राइट एङ्गल सेट भयो। यो दूरी नाप्न सक्ने, यो दूरी नाप्न सकिन्छ, यहाँ अवरोध छैन, यहाँदेखि यहाँसम्मको दूरी नाप्न सकिन्छ। यहाँसम्म दूरी नाप्यो भने के भयो, यो दूरी आयो, यो दूरी आयो भने यो दूरी पनि आउँछ। यसरी हामीले राइट एङ्गल सेट गरेर पनि के गर्न सकिन्छ भन्दाखेरि सल्भ गर्न सकिन्छ भनेर भन्छौँ। सिमिलर ट्रायङ्गल फर्मेसन गरेर पनि गर्ने भनेर भन्छ। त्यसपछि सोल्युसन अफ ट्रायङ्गल गरेर गर्ने भनेर भन्छ। सोल्युसन अफ ट्रायङ्गल प्रयोग गर्ने भनेर भन्छ। सोल्युसन अफ ट्रायङ्गल प्रयोग गर्ने भनेको के हो त भन्दाखेरि कसरी, कति बेला किन सोल्युसन अफ ट्रायङ्गल प्रयोग गर्ने भन्ने कुरामा चाहिँ तपाईँको अब हाम्रो चाहिँ अरू अब जस्तै तपाईँको चाहिँ रिभरहरू छ भनेदेखि हामीले अरू यहाँ भनेका विधिहरू प्रयोग गर्न सकेनौँ, यो अर्को दूरी पनि नाप्न सकिएन भनेदेखि के गर्ने त हामीले भन्दाखेरि सोल्युसन अफ ट्रायङ्गल प्रयोग गर्ने। फर इक्जाम्पल यो भनेको तपाईँको नदी छ, नदीमा त के हुन्छ भन्दाखेरि कतैबाट नाप्न सकिएन भनेपछि हामीले दूरी नाप्न पर्ने दूरी यो दूरी छ भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि सोल्युसन अफ ट्रायङ्गलमा चाहिँ यस्तो गर्छौँ हामी। यसमा के गर्छौँ भन्दाखेरि यो दूरी नाप्न सकिएन, यो दूरी नाप्न सकिएन भने यो दूरी त नाप्न सकिन्छ नि त। एबी नाप्नु पर्ने हो हामीलाई, एबी नाप्न सकिएन, अनि यो सी यसलाई पोइन्ट मान्नु पऱ्यो हामीले। भनेपछि अब बिसी र एसी एबी नाप्न सकिएन भने पनि एसी त नाप्न सकिन्छ, एदेखि सीको दूरी नाप्न सकिन्छ। भनेपछि एदेखि सीको दूरी नाप्न सकिन्छ भने हामीले के गर्छौँ भन्दाखेरि एदेखि सीको दूरी नाप्न सकिन्छ भने यो दूरी हामी मेजर गर्छौँ। यो एङ्गल, यो एङ्गल, यो एङ्गल हामीले मेजर गर्छौँ, किनकि हामी यहाँ बसेपछि यहाँ देख्दा देखिहाल्छ, एङ्गल मेजर गर्छौँ। र कसरी एङ्गल मेजर गर्ने भन्ने कुरा आउला। अघि तपाईँलाई मैले भनेको थिएँ एडजस्टेबल क्रस स्टाफले चाहिँ कुनै पनि एङ्गल सेट गर्न सकिन्छ भनेर भनेको थिएँ मैले। एडजस्टेबल क्रस स्टाफको प्रयोग गरेर हामीले कुनै पनि एङ्गल सेट गर्न सक्छौँ। भनेपछि के हुन्छ, यो एङ्गल नाप्न सकिन्छ, यो एङ्गल नाप्न सकिन्छ, यो एङ्गल नाप्न सकिन्छ। भनेपछि हामीसँग एउटा डिस्टेन्स छ, अरू एङ्गल छ भने हामीलाई चाहिएको यो दूरी पनि हामीले निकाल्न सकिहाल्छौँ। भनेपछि एडजस्टेबल क्रस स्टाफको प्रयोग यसरी एङ्गल नाप्ने कामका लागि भनेको एकुरेट एङ्गल ननाप्ने भए तापनि अब हाम्रो कुनै विधिबाट पनि तपाईँको चाहिँ यो चेनिङको अब्सट्याकल सल्भ भएन भनेपछि त्यो अवस्थामा हामीले चाहिँ यो एडजस्टेबल क्रस स्टाफबाट चाहिँ एङ्गल नापेर एउटा डिस्टेन्स नापेर त्यो आधारमा चाहिँ हामीले अर्को डिस्टेन्स कम्प्युट गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो अवस्थामा हामीले के गर्छौँ त भन्दाखेरि एङ्गल मेजरमेन्ट गर्ने कार्य चाहिँ एडजस्टेबल क्रस स्टाफबाट गरिकन हामीले दूरी नाप्ने काम गर्छौँ, दूरी कम्प्युट गर्ने काम गर्छौँ। त्यो भनेको के भयो त भन्दाखेरि यसको सोल्युसनको कुराहरू भयो है त। यसरी हामीले सोल्युसन गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि हामीले लास्ट वान छ, चौथो नम्बरमा छ, त्यस के हो त, के तेस्रो नम्बरमा छ obstacle to chaining and ranging both. यो के हो त भन्दाखेरि दुइटैमा अब्सट्राकल आउने, भिजन पनि अब्स्ट्राक्सन हुने, चेनिङ कार्य पनि अब्स्ट्राक्सन हुने अथवा अब्स्ट्राक्टेड हुने, अब्स्ट्रक्टेड हुने। यसलाई हामीले के भन्छौँ भन्दाखेरि obstacle to chaining and ranging both भनेर भन्छौँ। यसमा के हुन्छ भन्दाखेरि यसको उदाहरण भनेको बिल्डिङ र वाल हो। बिल्डिङ एन्ड के हो त भन्दाखेरि वाल हो यसको इक्जाम्पल, बिल्डिङ वाल। अब यसमा चाहिँ अलिकति सल्भ गर्न पनि यसलाई अलिकति इजी फरवार्ड छैन है। यो तपाईँको बिल्डिङ र ठुलो बिल्डिङ आयो भने, ठुलो वाल आयो भने यसमा इजिली हामीले सल्भ गर्ने सम्भावना नहुन सक्छ, सल्भ गर्न गाह्रो हुनसक्छ हामीलाई। त्यसले गर्दाखेरि हामीले प्लानिङ गर्दाखेरि बिल्डिङ र वाललाई अब्स्ट्राक्ट, त्यसलाई चाहिँ कि त्यसको अब्स्ट्राक्सन चाहिँ हामीले हटाउने प्रयास गर्नुपर्छ। फर इक्जाम्पल यो ए भन्ने पोइन्ट छ, यो बी भन्ने पोइन्ट छ, यो ए भन्ने पोइन्ट र यो बी भन्ने पोइन्ट चाहिँ के भयो त भन्दाखेरि तपाईँको चाहिँ यहाँ बिचमा बिल्डिङ आइदियो, नाप्नु पर्ने एबी भन्ने पोइन्ट नाप्नु पर्ने हो, अग्लो बिल्डिङ आयो। अब अघि त हामीले के हुन्थ्यो, यो ए र बी देखिएको थियो भने त के गर्न सकिन्थ्यो भन्दाखेरि ए र बी देखिएको थियो भने त यसलाई सरक्क पर्पेन्डिकुलर पारेर माथि लग्ने, यसलाई पनि माथि लग्ने, अनि ट्याक्क यो दुई नापेपछि भइहाल्थ्यो, सजिलो थियो, इजी गोइङ थियो। तर यहाँ समस्या के छ त भन्दाखेरि यो ए र बी पनि पोइन्ट देखिँदैन। ए र बी देखिएन भने के हुँदैन, एबाट बीतिर हेर्दाखेरि पर्पेन्डिकुलर कहाँ हो थाहा हुँदैन, बीबाट यतिर हेर्दा पर्पेन्डिकुलर कहाँ हो थाहा हुँदैन। भनेपछि के गर्नु पऱ्यो हामीले, अब यसमा त हामीले मिलाउनु पऱ्यो, सोच्नु पऱ्यो। भनेपछि अब यसमा कसरी गर्ने त भन्दाखेरि पहिलो कुरा त हामीले अब्स्ट्राक्सन आउनु दिनु भएन, त्यो कुरा हामीले पहिलो कुरा विचार गर्नु पऱ्यो। अब दोस्रो कुरा हामीले के गर्नु पर्छ भन्दाखेरि अब दोस्रो कुरा हामीले के गर्न सक्छौँ त भन्दाखेरि अर्को कुनै फिक्स एउटा तेस्रो पोइन्ट फिक्स गर्ने, थर्ड पोइन्ट लिने। थर्ड पोइन्ट अब यसको टेक्निक भनेको चाहिँ तपाईँको चाहिँ यसमा इजी टेक्निक छैन, तेस्रो पोइन्ट पनि यसमा हुँदैन, यसमा इजी टेक्निक छैन। यसमा एउटा प्रयोग गर्न सकिने विधि के भन्छ त भन्दाखेरि यसमा प्रयोग गर्न सकिने विधि भनेको चाहिँ यहाँ यतातिर एउटा पोइन्ट सेट गर्ने, यो यता पनि एउटा पोइन्ट सेट गर्ने, अनि यसलाई के गर्ने त भन्दाखेरि यो लाइनमा माथि ट्रान्सफर गर्ने। यो दुईवटा पोइन्ट के भन्छ, यो ए भन्ने पोइन्टलाई ए ड्यास भन्दा ट्रान्सफर गर्यो, यो पोइन्टलाई पनि माथि ट्रान्सफर गर्यो, अनि यो बी भन्ने पोइन्टलाई पनि ट्रान्सफर गर्यो माथि, यो अर्को पोइन्टलाई पनि ट्रान्सफर गर्यो। यो पनि पोइन्ट ट्रान्सफर गरेर के गर्ने त भन्दाखेरि अब यसरी पोइन्ट ट्रान्सफर भयो भनेपछि अब के गर्ने त भन्दाखेरि यो सबै एउटै लाइनमा पर्नु पऱ्यो नि त, सबै एउटै लाइनमा पर्नु पऱ्यो। अब एउटै लाइनमा परेन भनेदेखि के हुने भयो त भन्दाखेरि हामीले यो पोइन्ट सेट गरेको ठिक छैन भन्ने भयो। भनेपछि अब के हुनु पऱ्यो, यो ट्रान्सफर गरेको पोइन्ट, यो ट्रान्सफर गरेको पोइन्ट, यो ट्रान्सफर गरेको पोइन्ट, यो ट्रान्सफर गरेको पोइन्ट सबै ट्याक्क मिलेर आयो भने चाहिँ त्यो अवस्थामा हामीले के गर्न सक्यो त भन्दाखेरि तपाईँको चाहिँ यहाँसम्म दूरी नाप्न सकियो। अब फेरि यो मिलेन, तलमाथि आयो भने के गर्नु पऱ्यो हामीले भन्दाखेरि यसलाई फेरि थोरै तलमाथि सिफ्टिङ गरेर के गर्नु पऱ्यो भन्दाखेरि यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट र यो पोइन्ट, चारवटा पोइन्ट एउटै लाइनमा पर्ने गरी सेट गर्ने। त्यो गरिसकेपछि एदेखि बीको दूरी नाप्ने भनेर भन्छ। तर त्यो विधि अब खासै एप्लिकेबल काम लाग्ने जस्तो मलाई चाहिँ लागेन है त। यति कुरा छ तपाईँको। त्यसले गर्दा रेन्जिङ र चेनिङमा अब्सट्याकल भएको, दुइटै केसमा अब्सट्याकल भएकोमा हामीले गर्न मिल्ने छैन। त्यसले गर्दाखेरि प्लानिङ गर्दैखेरि हामीले के गर्नुपर्छ त भन्दाखेरि रेन्जिङ र चेनिङ दुइटैको अब्सट्याकल कम हुने गरी हामीले काम गर्नुपर्छ भनेर बुझ्नुपर्ने हुन्छ है त। यो कुरा भयो। अब लास्ट टपिक छ हाम्रो चेन सर्भेको, अनि हाम्रो समय पनि बचेकै छ, लगभग अलिकति बचेको छ। त्यसपछि हामी के गर्छौँ, थोरै डिस्कसन गर्छौँ। अब हामी error in chain survey, error correction त सन्जीव सरले पाइरहनु भएको छ। इरर इन चेन सर्वे, तपाईँलाई इरर पनि क्वेसन आउन सक्छ है। फर इक्जाम्पल जुनसुकै टपिक्सको पनि चेन सर्भेमा आउन सक्ने इरर के के हुन्, अथवा error in plane table survey के के हुन्, अथवा इरर इन ट्रायङ्गुलेसन भनेर आउन सक्छ। तपाईँले जुनसुकै भन्दा पनि तपाईँले चाहिँ के भन्नु त भन्दाखेरि तपाईँको चाहिँ अब सोर्सको दिए सोधेको छ कि टाइप्सको सोधेको छ, क्यारेक्टर्सको सोधेको छ भनेर बुझ्नु पऱ्यो पहिलो कुरा। अब केही पनि तोकेको छैन सोर्सको आधारमा। अब यसमा के भन्नु पऱ्यो हामीले भन्दाखेरि इन्स्ट्रुमेन्टल इरर भन्नु पऱ्यो। इन्स्ट्रुमेन्टल इरर, इन्स्ट्रुमेन्टल इरर के हुन्छ त? इन्स्ट्रुमेन्टल इरर के हुन्छ त भन्दाखेरि चेनको लम्बाइ टु लङ भएको, टु लङ अथवा टु सर्ट, चेनको लम्बाइ टु लङ अथवा टु सर्ट भएको, नम्बर वान। नम्बर टू के भयो त भन्दाखेरि चेनको तपाईँको यो रिङहरू चाहिँ के हुन्छ त भन्दाखेरि रिङहरू कुकुलो हुने। जस्तै यो रिङ छ, चेनको रिङ छ, यो अर्को रिङ छ, यो अर्को रिङ छ, यो रिङहरू चाहिँ तपाईँको यसरी फुकिदियो, कुकुलो भइदियो, त्यो पनि इरर आउने भयो। चेनको ह्यान्डल कोचियो, त्यहाँबाट इरर आउने भयो होइन। त्यसपछि त्यो चेनको के भयो त भन्दाखेरि तपाईँको ह्यान्डल हरायो, त्यो पनि इरर आउने भयो। त्यो भनेको के हो त भन्दाखेरि इन्स्ट्रुमेन्टल प्रकृतिका इरर हुन्। अथवा तापक्रम के भयो, अब तापक्रम फेरि त्यहाँ उसतिर गयो तपाईँको अर्कोतिर गयो भनेपछि यी इरर भनेका के हुन् त भन्दाखेरि इन्स्ट्रुमेन्टल इरर हुन् भनेर भन्नु पऱ्यो। त्यसपछि तपाईँको के हो दोस्रोमा भन्दाखेरि personal error. Personal error के छ त भन्दाखेरि तपाईँको चाहिँ ब्याड रेन्जिङ, ब्याड रेन्जिङ राम्रोसँग गरेन, त्यसपछि के गरेन अर्को भन्दाखेरि तपाईँको चाहिँ रेन्जिङ राम्रोसँग गर्नु, रेन्जिङ राम्रोसँग गरेन भने पनि इरर आउने भयो। त्यसपछि तपाईँको के भयो त भन्दाखेरि मिसकाउन्टिङ गऱ्यो भने पनि इरर आउने भयो। मिसकाउन्टिङ गऱ्यो भने अब तपाईँको यसमा के हुने भयो, टेन्सन इरर हुने, के तपाईँको के भन्छ पुलिङ अथवा तान्दाखेरिको इरर आउने भयो भनेको राम्रोसँग नतन्काएको कारणले गर्दाखेरि आउने इरर भयो होइन। यो इरर भनेको के हो त भन्दाखेरि पर्सनल इरर अथवा रिडिङ गर्न गल्ती गर्ने, रेन्जिङ ब्याड गर्ने, मिसकाउन्टिङ गर्ने लेखिहाल्यो। त्यसपछि यसमा अरू के भयो त भन्दाखेरि तपाईँको चाहिँ राम्रो जति तान्नु पनि त्यति नतान्ने, त्यो स्यागहरू बन्ने, त्यो भनेको के भयो त भन्दाखेरि पर्सनल इररहरू भए होइन। अब त्यसपछि तपाईँको तेस्रोमा के भयो त भन्दाखेरि नेचुरल इरर। नेचुरल इरर के हुने भयो त भन्दाखेरि तापक्रम बढेर अथवा घटेर चाहिँ जुन स्ट्यान्डर्ड गरेको चाहिँ तपाईँको चेनको टेम्परेचर छ त्यो टेम्परेचरसँग नमिलेर चेन टु लङ अथवा टु सर्ट हुने। त्यसपछि तपाईँको चाहिँ अरू त खासै छैन नेचुरलमा, यति मात्रै भने भयो है। जस्ट इरर भनेको छ भने के लेख्ने भन्नुभएको छ, दुइटै लेख्ने नि, के भएर यो सोर्सको आधारमा यो इरर आउँछ चेन सर्भेमा, टाइप्सको आधारमा तपाईँको चाहिँ अब हामीले के भन्छौँ भन्दाखेरि मिस्टेक भयो, सिस्टमेटिक इरर भयो, ऱ्यान्डम इरर भयो। मिस्टेक भने के के हुन सक्ने भयो, व्यक्तिको कारणले गर्दा आएको इरर भनेको मिस्टेक भयो, इन्स्ट्रुमेन्टको कारणले आएको इरर भनेको सिस्टमेटिक इरर भयो, ऱ्यान्डम इरर भनेको त्यो हुँदा हुँदै पनि आउने इरर भनेको चाहिँ तपाईँको के भयो त भन्दाखेरि मिस्टेक र सिस्टमेटिक इरर हटाइसकेपछि आउने इरर भनेको चाहिँ ऱ्यान्डम इरर भयो। ऱ्यान्डम इररको कुनै पनि रुल हुँदैन, योलाई चाहिँ हामीले करेक्सन गर्नुपर्छ भनेर त्यो तपाईँले लेख्नु पऱ्यो। यो के भयो त भन्दाखेरि यी कामहरू भनेका के हुन् त भन्दाखेरि तपाईँको चाहिँ म्यापिङको क्रममा, फिल्डको क्रममा, फिल्ड सर्भेमा आएका इरर भए। अब हामीले प्लटिङमा आउने इरर भनेर छुट्टै हामीले लेख्न पनि सक्छौँ, अथवा यसैमा इन्स्ट्रुमेन्टल एररमा पनि तपाईँको during the field survey period अथवा ड्युरिङ the तपाईँको चाहिँ म्यापिङ अथवा प्लटिङको पिरियडमा आउने एरर भनेर पनि हामीले गर्न सक्छौँ। प्लटिङमा आउने एरर भनेपछि प्लटिङ गर्दा के आउने भन्दाखेरि गलत दिशामा प्लट हुने, सहीसँग प्लट आउने, केयरलेस गर्ने आदि इत्यादि कुराहरू पनि यसमा आउन सक्छ भनेर बुझ्नु पऱ्यो। अब त्यस्तो ठुलो कुरा, डिप कुरा केही पनि छैन, यति कुरा हामीले गऱ्यो भने पुग्छ। अब फर्दर हामी के गर्छौँ भन्दाखेरि चेनको यति नै हो पढ्नुपर्ने। हामीले 2 दिन लगाएर धेरै पढेको भन्नुपर्छ हामीले चेनमा। तपाईँले पहिला पनि यसरी चेन पढ्नु भएको छैन जस्तो लाग्छ मलाई। अब केही क्वेसन छ भने हामी कुराकानी गर्छौँ। म तपाईँलाई स्याम्पल क्वेसन सहितको नोट एक दुई दिनमा तपाईँलाई म प्रोभाइड गर्छु है। अघि भन्नुभएको यो तपाईँको चाहिँ अफसेट रड भन्नुभएको छ, अफसेट रडबाट पनि कसरी गरिन्छ? अफसेट रडको तपाईँको रेन्जिङ रड जस्तो देखाइरहेको हुन्छ। अफसेट रड भन्दाखेरि छुट्टै अफसेट रड भनेर देखाएको हुँदैन। अफसेट स्केल भन्ने चाहिँ हुन्छ। अफसेट स्केल भनेको तपाईँको चाहिँ हामीले चाहिँ के भन्छ सेट स्केल प्रयोग गरे के अरे अफसेट स्केल हुन्छ। अफसेट स्केलबाट अफसेट प्लट गर्ने भन्ने चाहिँ हुन्छ। तर अफसेट रडबाट चाहिँ अफसेट गर्ने भन्ने कुरा मैले चाहिँ त्यसरी प्रयोग गरेको छैन। अफसेट रडको प्रयोग मैले एकचोटि सर्च गरौँला, खोजौँला, रहेछ भने फेरि हाम्रो मैले क्लास दिइहाल्छु, तपाईँलाई त्यति बेला सेयरिङ गरौँला है। अब यसमा अफसेट रडमा के भन्छ यहाँ अब तपाईँको रेन्जिङ के अरे उसमा विकिपेडियामा हेर्दाखेरि के भन्छ त भन्दाखेरि अफसेट रड भनेको चाहिँ फ्ल्याग प्रयोग नगरिएको सिम्पल रड हो भनेर भन्छ। अरू कुरा नगरिकन फ्ल्याग झन्डा प्रयोग नगरिएको रड भनेको अफसेट रड हो। हामीले जुन रेन्जिङ रड भन्थ्यौँ नि, रेन्जिङ रडमा चाहिँ झन्डा पनि प्रयोग गरिन्छ, झन्डा प्रयोग नगरिएको रड भनेको चाहिँ अफसेट रड भनेर भनिन्छ भन्ने टाइपको कुरा लेखेको हुन्छ, लेखेको देखियो, मैले देखेँ मैले अलिक खोज्दाखेरि। त्यसले गर्दाखेरि अफसेट रडबाटै तपाईँको चाहिँ छुट्टै पर्पेन्डिकुलर सेट गर्ने भने जस्तो मलाई लागेन है। ओके, फेरि पनि मैले हेर्दा अफसेट रड अब कताबाट आयो, तर मैले हेर्दाखेरि अफसेट प्लट गर्नका लागि अफसेट स्केल चाहिँ हुन्छ होइन कृष्णजी। अफसेट प्लट गर्नका लागि हामीले चाहिँ म्यापिङ गरिसकेपछि, डाटा कलेक्सन गरिसकेपछि हामीले चाहिँ ड्रोइङ गर्नु पऱ्यो नि त। ड्रोइङ गर्ने क्रममा चाहिँ अफसेट स्केल भन्ने हुन्छ होइन। अफसेट स्केल तपाईँलाई देखाइदिन्छु म इन्टरनेटबाट सर्च गरेर। अफसेट स्केल भन्ने चाहिँ हुन्छ। अब तपाईँको अफसेट रडै भन्दाखेरि चाहिँ रेन्ज के भन्छ त्यो ऊ प्रयोग नगरिएको फ्ल्याग झन्डा प्रयोग नगरेको रडलाई चाहिँ तपाईँको त्यो भन्दो रहेछ है। यो तपाईँको चाहिँ अफसेट स्केल भन्ने, अफसेट स्केल चाहिँ हुन्छ है। अफसेट स्केल भनेको दुईवटा सेट स्क्वायर मिलाएपछि बन्ने टाइपको स्केल हो कि अफसेट स्केल भनेको चाहिँ। जुन तपाईँले सेट स्क्वायर चलाउनुहुन्थ्यो नि, दुईवटा सेट स्क्वायर चलाउँदाखेरि के गरिन्थ्यो, एउटा दुईवटा स्लाइडिङ गरेपछि ट्याक्क 90 डिग्री बनाउनु मिल्थ्यो नि त। त्यस्तो खालको स्केल भनेको चाहिँ अफसेट स्केल चाहिँ हो। तर तपाईँको जुन अफसेट रड भन्ने छ, अफसेट रड भनेको चाहिँ फ्ल्याग प्रयोग नगरिएको रेन्जिङ रड टाइपकै रडलाई चाहिँ अफसेट रड भनेर भन्दो रहेछ। त्यसले गर्दाखेरि त्यो प्रयोग गरिन्छ जस्तो मलाई लागेन। फेरि म फर्दर पनि खोजौँला है त। अरू केही छ चेनमा भनेदेखि हेमन्त सर माइक्रोफोन अन गरिदिनु होला, साथीहरूले क्वेसन सोध्नु छ भने सोध्नुहुन्छ, कुराकानी गर्न पाइन्छ। त्यसमा क्वेसन छैन भनेदेखि यसो गरौँ, अब तपाईँहरूले भोलिको इक्जाम छ, भोलिको इक्जामको लागि तयारी गर्नु होला। हाम्रो भेट भोलि गरौँला, आजलाई यति गरौँ।
सर म एकछिन अनम्युट गरिदिएँ है त।
ए ओके ओके, हुन्छ हुन्छ, ओके ठिक छ, ओके क्वेसन छ भन्नुभयो, ठिक छ।
सर।
सर।
ओके ल भन्नुहोस् भन्नुहोस्।
उमेश भन तिमी पहिला।
ल भन्नु त, यहाँले पाले पालो गरेर भन्नु।
सर।
हजुर हजुर भन्नुहोस् उमेशजी।
जस्तै त्यो अब्स्टेकल वालामा 15 मिटर भन्नुभयो नि, 15 मिटर 15 मिटर यता र 15 मिटर उता बढाएर त्यो एक आपसमा त्यो प्यारलल जस्तो बनाएर गर्नको लागि होइन?
हजुर हजुर।
त्यो त जति पनि बढाउन मिल्छ नि त। अब जबसम्म हाम्रो
मिल्छ मिल्छ, मजा मिल्छ मिल्छ, त्यसमा केही छैन। 10 मिनट तपाईँको नदी क्रस के अरे तपाईँको पोखरी क्रस गर्नु पर्छ, त्यति मात्रै हो। तपाईँको पोखरी जुन हामीले अब्सट्याकल भन्यौँ नि, त्यो अब्सट्याकल चाहिँ क्रस गराउनु पर्यो भन्ने कुरा हो, त्योभन्दा बाहेक केही पनि छैन। जस्तै तपाईँको चाहिँ उदाहरणको लागि तपाईँको चाहिँ यो पोखरी छ भनेपछि तपाईँको सानो पोखरी छ भने यहाँ नाप्नु परेको छ भने हामीले के गर्ने त, यहाँ 5 मिटर यहाँ 5 मिटर गरेर यो नापे पनि भयो कि। त्यसको हार्ड एन्ड फास्ट यति हुनुपर्छ भन्ने छैन। यो पोखरी कटाएको 2 मिटर गरेर कट्छ भने त्यो गरे पनि केही फरक परेन कि, यति मात्रै गरे पनि पाइयो।
सर डिलभन्दा अलिकति माथि हुनु पर्यो होइन र?
हजुर हजुर, हुनुपर्छ, त्यति मात्रै हो, त्यति अलिकति माथि भयो भने पुग्यो।
डिल जबसम्म कम्प्लिटली उताको रड र यताको रड हेर्दैन तबसम्म त्यो बढाउँदै गर्ने।
त्यति हो, त्यति हो, एकदम हो। यसो यो गर्नु पर्यो, यो हाम्रो लाइन हो भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि पर्पेन्डिकुलर गर्नु पर्यो, नभएदेखि फेरि डिस्टेन्स मिल्दैन नि त होइन, पर्पेन्डिकुलर गर्नु पर्यो। यसलाई के गर्ने, टक्क पर्पेन्डिकुलर गर्नु पर्यो, यति मात्रै गरे पनि भयो। यसलाई पनि के गर्नु पर्यो, पर्पेन्डिकुलर गर्नु पर्यो। जति दूरी यताबाट पर्पेन्डिकुलर गरेको छ त्यति दूरी यताबाट पनि गर्नु पर्यो। त्यो भयो भने के हुन्छ, यो र यो इक्वल छ भने यो र यो पनि के हुन्छ, पर्पेन्डिकुलर भएको केसमा इक्वल हुन्छ। भनेपछि हामीले के गर्नु पर्यो, यहाँ नाप्ने दूरी यहाँ नाप्नु पर्ने दूरी यहाँ नाप्छौँ र दूरी बराबर छ भनेर भन्छौँ। किनकि हाम्रो सैद्धान्तिक रूपमा रेक्टेङ्गल भनेको के हो त, यो र यो बराबर हुन्छ भन्ने त हो नि। तर के हुनु पर्यो, यो र यो प्यारलल हुनु पर्यो। यो र यो प्यारलल भयो भने मात्रै यो र यो के हुन्छ, बराबर हुन्छ, अदरवाइज फेरि हुँदैन, त्यो चाहिँ बिर्सिनु हुँदैन है।
यसको फिक्स हुँदैन है सर?
फिक्स हुँदैन, यति नै गर्ने भन्ने छैन, उदाहरण हो, यो डिल कट्नु पर्यो त्यति मात्रै कुरा हो। किनकि यहाँ नाप्न सक्ने, यहाँ यो पोखरीमा नाप्न सक्ने, यहाँ नाप्न सक्यो नि त, यहीँ गरे पनि भयो कि, केही छैन त्यस्तो।
Thank you sir.
Next भन्नु ल।
सर।
हजुर हजुर,
हाम्रो मधुसूदन सरकै बुकमा एउटा क्वेसन छ सर।
भन्नुहोस् त।
चेन सर्वेमा चेनको एरो कसको हातमा हुन्छ? त्यस्तो यसमा त छुट्याएको छैन।
यस्तो छ, एरो कसको हातमा हुन्छ भन्दाखेरि तपाईँको मैले अघि क्वेसन सोधेको थिएँ तपाईँलाई, कहिलेकाहीँ यस्तो हुन्छ क्वेसन बनाउँदाखेरि मिस्टेकली क्वेसन पनि बनेको हुन्छ। एरो कसको हातमा हुन्छ भनेर भन्न मिल्दैन। सुरुमा भयो भने सबै सर्भेको हातमा हुन्छ, अन्तिममा भयो भने सबै तपाईँको केमा हुन्छ त भन्दाखेरि सुरुमा सबै एरो चेनमेनसँग हुन्छ, अन्तिममा सबै एरो सर्भेयरसँग हुन्छ, बिचमा भयो भनेदेखि आधी एरो तपाईँको चेनमेनसँग हुन्छ, आधी एरो सर्भेयरसँग हुन्छ। त्यसमा चाहिँ टाइप गर्दाखेरि जिरो इन कसको हातमा हुन्छ भनेर सोध्नुपर्ने, एरो कसको हातमा भनेर सोधिएको हो कि भन्ने पनि लाग्छ हामीलाई, तर त्यसमा त्यो भए नभए नि केही मतलब भएन। एरो भनेको हामीले बुझ्दाखेरि त्यसरी क्वेसन सोध्दैन, एरो भनेको दुइटैको हातमा हुन्छ होइन।
हुन्छ सर, त्यही अलिक।
सुरुमा भयो भनेदेखि सबै चेयरम्यानले बोकेर हिँडेको हुन्छ, अन्तिममा भने सबै हामीले उखेल्छौँ, सर्भेको हातमा सबै आइपुग्छ। त्यति कुरा बुझ्नु पऱ्यो। त्यति बुझेपछि क्वेसनै के छ भन्दा पनि हामीले कन्सेप्चुअली बुझ्नु पऱ्यो है।
सर,
हुन्छ सर, thank you.
हजुर भन्नुहोस् भन्नुहोस्, अर्को पनि भन्नुहोस्।
अप्टिकल स्क्वायर प्रयोग गरी राखिने अफसेट कस्तो हुन्छ सर?
हजुर,
पर्पेन्डिकुलर हुन्छ कि?
हामीले अप्टिकल स्क्वायर, प्रिजम स्क्वायर चाहिँ हामीले विधि प्रयोग गऱ्यौँ नि, ती सबै विधि भनेका हाम्रो पर्पेन्डिकुलर अफसेट प्रयोग गरेका विधि हुन्। अब्लिक अफसेटका लागि त्यस्तो इन्स्ट्रुमेन्ट प्रयोग गर्नु पर्दैन, दुईवटा पोइन्टबाट दुई नापै हुन्छ। अब्लिक अफसेटको हामीले छुट्टै कुरा गर्दैनौँ। अब्लिक अफसेटमा केसमा के हुन्छ भन्दाखेरि अब्लिक अफसेटको केसमा हाम्रो तपाईँको चाहिँ यदि हामीले अब्लिक यो एउटा सर्वे लाइन भयो, यो एउटा घर छ, यो घरको कुना हामीले लिनु परेको छ, हामीले अब्लिक अफसेट लिने भने एउटा डिस्टेन्स यहाँबाट नाप्छौँ, अर्को डिस्टेन्स हामी यहाँबाट नाप्छौँ, यो दुइटा डिस्टेन्स भएपछि यो पोइन्ट फिक्सै हुन्छ, यो पोइन्ट फिक्सै हुन्छ, यो दुइटा पोइन्ट भयो भने यो डिटेल पनि के हुन्छ, फिक्सिङ गर्ने कार्य हुन्छ। यो के हो, सिम्पल रूपमा चाहिँ तपाईँको अब्लिक के भन्छ, अब्लिक अफसेट हो। अब्लिक अफसेटमा के गर्नु परेन भन्दाखेरि 90 डिग्री सेट गर्नै परेन। भने जति हामीले विधि प्रयोग गरे अघि व्याख्या गऱ्यौँ ती सबै विधि भनेका के का लागि हो नि त, पर्पेन्डिकुलर अफसेट सेट गर्नका लागि हो है त। त्यति हो,
पर्पेन्डिकुलर हो सर, अब्लिक हो कि पर्पेन्डिकुलर?
पर्पेन्डिकुलर हो। हामीले गरेको कुनै पनि विधि, अघि व्याख्या गरेको विधि कुनै पनि विधि पर्पेन्डिकुलर के अरे अब्लिक अफसेट गर्नलाई गरेका होइनन्। ती सबै विधि भनेका के हुन् त भन्दाखेरि ती सबै अघि हामीले व्याख्या गरेका सबै विधि भनेका पर्पेन्डिकुलर अफसेट नाप्नका लागि प्रयोग गरिने विधिहरू हुन्। अब्लिक अफसेटको लागि केही पनि गर्नु पर्दैन।
डबल रिफ्लेक्सनमा हुन्छ होइन सर यसको सिद्धान्त चाहिँ?
हजुर हजुर हो, डबल रिफ्लेक्सन हुन्छ। 90 डिग्री तपाईँको थिटा डिग्री एङ्गल चाहिँ तपाईँको मिरर बिचको एङ्गल भयो भनेदेखि रिफ्लेक्टेड रे र इन्सिडेन्ट रे र डबल रिफ्लेक्टेड रे बिचको एङ्गल चाहिँ 2 थिटा हुन्छ कि 45 डिग्री दुईवटा मिरर बिचको एङ्गल राखेको हुन्छ। अनि कुनै रे एउटा सर्फेसमा ठोकियो, फेरि दोस्रोमा ठोकियो र फर्कियो भनेदेखि डबल रिफ्लेक्टेड रे र इन्सिडेन्ट रे बिचको एङ्गल चाहिँ 90 डिग्री हुन्छ।
भनौँ
त्यो सिद्धान्त भनेपछि 90 डिग्री बनाउने सिद्धान्त भयो कि त्यो, केही छैन ठुलो कुरा।
Thank you.
Sir.
हजुर हजुर
चेन सर्वेमा चेन तान्ने मान्छेलाई मधुसूदन सरको उसमा लिडर मात्र भनेछ सर।
हजुर हजुर,
अनि एरो कसको हातमा हुन्छ भन्दाखेरि फ्लोरको हातमा हुन्छ भनेछ सर।
यस्तो भयो। मैले तपाईँलाई लजिकली सम्झाइसकेँ नि त, यसमा धेरै मैले व्याख्या गर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। एरो भनेको कुन सिचुएसनमा भन्ने कुरा भएको, पहिला गाड्दै जाने एउटा हो, उख्दै जाने एउटा हो कि साथी, त्यति कुरा तपाईँले बुझ्नुभयो भने भइहाल्यो। सुरु एरो गाड्दै जाने चाहिँ चेनमेन नै हो, अगाडि हिँड्ने भनेको लिडर हो, त्यो चेनमेन हो, त्यसमा केही फरक परेन। पछाडि हिँड्ने भनेको सर्वेयर हो, त्यो भनेको फलोवर हो। फलोवरको काम एरो उखेल्ने हुन्छ, लिडरको काम एरो गाड्ने हुन्छ। किनकि मेन गन्ने भनेको को हो? एरो गन्ने कसले हो? सर्वेयरले हो नि त। सर्वेयरले कसरी गन्छ? जब उसको हातमा कतिवटा एरो छ भनेर प्राप्त भयो, उसले त्यसरी गर्ने हो नि त। त्यसले गर्दाखेरि एरो गाड्ने भनेको चेनमेन, एरो उखेल्ने भनेको सर्वेयर। नगाडिकन त उखेल्न पाइएन नि त। गाड्ने मान्छे के गर्नु पर्यो? अगाडि हिँड्नु पर्यो। अगाडि हिँडेर गाडेन पछाडि उखेल्न पाउँछ भनेपछि अगाडिकोले गाड्दै हिँड्छ, पछाडिकोले उखेल्दै हिँड्छ। जतिवटा उखेल उसको हातमा आइपुग्यो त्यतिवटा चेन चाहिँ हामीले कम्प्लिट गऱ्यौँ भनेर उसले बुझ्छ। त्यति कुरा उसले बुझेपछि भयो चेन, त्यो लिडर अथवा त्यो अगाडि हिँड्ने मान्छे जसलाई हामी चेनमेन भनेर भन्छौँ त्यसले बुझिरहनु परेन है त। अनि कोलिनियर पोइन्टमा सोध्नु भएको छ यहाँ म्यासेन्जरमा आएको क्वेसन, के अरे च्याट बक्समा आएको क्वेसन। कोलिनियर पोइन्ट भनेको तपाईँको चाहिँ हामीले जुन ऱ्यान्डम लाइन विधि प्रयोग गर्छौँ नि, के अरे के भन्छ, रेन्जिङ गर्ने भनेर भन्छौँ नि, रेन्जिङ गरेर जे पोइन्ट प्राप्त हुन्छ नि त्यसलाई हामीले के भन्छौँ? कोलिनियर पोइन्ट भनेर भन्छौँ। कोलिनियर पोइन्ट भनेको के हो त भन्दाखेरि एउटै लाइनमा पर्ने पोइन्ट। उदाहरणको लागि के भयो, यो एउटा पोइन्ट, यो एउटा पोइन्ट कोलिनियर पोइन्ट भयो। यो पोइन्ट भयो भनेदेखि यो दुईवटा चाहिँ कोलिनियर भए, एउटै लाइनमा परे, तर यो चाहिँ कोलिनियर भएन। अब यो पोइन्टलाई हामीले छोडिदिनु पर्यो। अथवा यो दुईवटा पोइन्ट चाहिँ कोलिनियर पोइन्ट भयो, फेरि यो पोइन्ट चाहिँ कोलिनियर पोइन्ट भएन। भनेपछि एउटै लाइनमा पर्ने पोइन्टलाई हामीले के भन्छौँ? कोलिनियर पोइन्ट भनेर भन्छौँ है। एउटै लाइनमा पर्ने पोइन्टलाई हामीले के भन्छौँ? कोलिनियर पोइन्ट भन्छौँ। अब फेरि तपाईँको यही लाइन छ, यहाँ के गर्यो त भन्दाखेरि यहाँ अर्को यहाँ पनि छ भनेदेखि यसलाई हामीले के भन्छौँ? यो तिनटै एबिसी भन्ने एउटै लाइनमा पऱ्यो नि, यो लाइनमा परेको पोइन्ट भनेको कोलिनियर पोइन्ट हो। तपाईँको रेन्जिङको उद्देश्य भनेको टेक्निकल भाषामा भन्दाखेरि कोलिनियर पोइन्ट स्थापना गर्ने कामलाई हामीले रेन्जिङ भनियो। रेन्जिङको उद्देश्य भनेको के हो त? सेम लाइनमा पर्ने पोइन्टहरू फाइन्ड आउट गर्ने काम। यति भनेपछि यसमा पुगिहाल्छ है त। कोलिनियर पोइन्टको मैले भनिहालेँ है।
सर, एउटा पुरानो नोटमा ट्राङ्गुलेसनमा लेखा छ vertical angles are not essential, अनि ट्राइलेट्रेसनमा भनेको छ vertical angle measurement is a must.
हजुर हजुर, के बारे के भन्नुभयो अरे?
ट्राङ्गुलेसनमा भनेको छ vertical angles are not essential, अनि ट्राइलेट्रेसनमा vertical angle measurement is a must.
हजुर हजुर,
ट्राइलेट्रेसनमा त एङ्गल मेजर गरिँदैन नि सर।
यस्तो हुन्छ तपाईँको के भन्न खोजेको, हामीले नापेको दूरी स्लोप डिस्टेन्स हुन्छ। स्लोप डिस्टेन्सलाई होरिजेन्टलमा कन्भर्ट गर्नका लागि चाहिँ हामीलाई भर्टिकल एङ्गल आवश्यक पर्छ भनेर भन्न खोजेको।
हजुर
हामीले नाप्ने भनेको त ट्राइलेट्रेसनमा गर्ने, तपाईँले भनेको एकदमै लजिकल र त्यो बुझ्नुपर्ने कुरा छ होइन।
हजुर सर।
त्यसमा चाहिँ के भयो त भन्दाखेरि हामीले जहिले पनि इडिएमबाट दूरी नाप्दा के हुन्छ, इडिएमले दिने दूरी भनेको स्लोप डिस्टेन्स हो, होरिजेन्टल डिस्टेन्स होइन। स्लोप डिस्टेन्सलाई होरिजेन्टल डिस्टेन्समा कन्भर्ट गर्न हामीले के गर्नुपर्छ, त्यति बेला हामीलाई भर्टिकल एङ्गल चाहिन्छ। त्यसले गर्दाखेरि अब ट्रायङ्गुलेसनमा हामीले चाहिँ एक्स मात्रै पत्ता लगाउने कारणले गर्दाखेरि त्यो नगरे पनि केही पनि बिग्रिएन, समस्या भएन हामीलाई होइन।
हजुर
हामीले चाहिँ भर्टिकल एङ्गल नपढे पनि हाइट आउँदैन, नभए नि मतलब भएन। तर ट्राइलेट्रेसनमा गर्दाखेरि चाहिँ तपाईँको स्लोप डिस्टेन्सलाई होरिजेन्टल डिस्टेन्समा कन्भर्ट गर्ने उद्देश्यका साथ, तपाईँको हाइट निकाल्ने अरू उद्देश्यका साथ होइन कि, अन्त नगरे पनि भयो, तर हामीले डिस्टेन्स कन्भर्ट गर्नका लागि चाहिने भएकोले गर्दाखेरि त्यति बेला भर्टिकल एङ्गल आवश्यक पर्छ भनेर भनेको त्यो कुरा तपाईँहरूको सत्य हो, ठिक छ त्यो कुरा है।
हस् sir, thank you sir.
Slope distance पढ्छौँ हामीले, त्यसलाई चाहिँ हामीले होरिजेन्टल कन्भर्ट गर्नका लागि चाहिँ भर्टिकल एङ्गल चाहिन्छ भनेर भन्न खोजेको हो है त।
सर, अनि मेथड अफ ट्राङ्गुलेसन प्लानिङमा के लेख्ने होला सर?
हजुर,
Method of triangulation planning.
अब मेथड अफ ट्रायङ्गुलेसन प्लानिङमा हामीले लेख्न के पर्यो भन्दाखेरि अब प्लानिङमा चाहिँ मेथड्स अफ प्लानिङ भन्ने छुट्टै त्यस के अरे मेथड्स अफ ट्रायङ्गुलेसन प्लानिङको यो विधि त छैन हाम्रो ट्रायङ्गुलेसन मेथड, ट्रायङ्गुलेसन प्लानिङको मेथड छुट्टै भन्ने त। तर त्यसमा हामीले के गर्ने त भन्दाखेरि एउटा टेक्निकल टाइपको प्लानिङ गर्ने भन्ने कुरा हुन्छ होइन। तपाईँलाई आउनु नै त्यो आयो भनेदेखि होइन, टेक्निकल टाइपको प्लानिङ गर्ने भन्ने नै के अरे टेक्निकल टाइपको प्लानिङ एउटा चाहिँ फाइनेन्सियल प्लानिङ एडमिनिस्ट्रेटिभ प्लानिङ गर्ने भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एउटा चाहिँ को मान्छे लाने, कतिजनाको मेम्बर बनाउने, कसरी कति पैसा खर्च गर्न लाग्छ, बजेट इस्टिमेट गर्ने लगायतको काम एउटा बाटो भयो। दोस्रो बाटो के भयो त भन्दाखेरि हामीले एक्जिस्टिङ म्यापहरू कलेक्सन गर्ने, एक्जिस्टिङ म्यापहरू कलेक्सन गरेर त्यो म्यापका आधारमा चाहिँ हामीले के गर्ने त भन्दाखेरि त्यसमा चाहिँ तपाईँको चाहिँ ट्राइङ्गुलेसन नेटवर्कहरू नक्सा तयार पार्ने, त्यो ट्राइङ्गुलेसन नेटवर्क तयार पारेर त्यसको आधारमा चाहिँ फिल्डमा जाने भनेपछि त्यो कुराहरू चाहिँ के आयो त भन्दाखेरि टेक्निकल प्लानिङ आयो। भनेपछि प्लानिङमा चाहिँ एउटा बजेट लगायतको प्रशासनिक कुराहरू पनि हामीले हेर्नुपर्छ, मेन पावर को लाने, कति खर्च लाग्छ, कुन इन्स्ट्रुमेन्ट लाने, के गर्ने भन्ने कुरा, व्यवस्थापकीय पाटो। अर्को बाटो भनेको टेक्निकल बाटो। टेक्निकल बाटोमा के हुन्छ, हामीले चाहिँ विभिन्न टाइपको चाहिँ नक्साहरू, टोपोग्राफिकल म्यापहरू ल्याएर भिजिबिलिटी चेक गरेर नेटवर्क चाहिँ टोपोग्राफिकल म्यापमा तयार पार्ने कामको पनि हामी कुरा गर्छौँ है त। ल, हाइपोटेनियस एलाउन्स भनेर भन्छ। हाइपोटेनियस एलाउन्स भनेको चाहिँ हजुर
होइन सर, बुझेँ सर भनेको।
ओके, हाइपोटेनियस एलाउन्स भनेको चाहिँ एउटा यस्तो टेक्निक हो जुन टेक्निकमा हामीले के गर्छौँ त भन्दाखेरि स्लोप डिस्टेन्सलाई चाहिँ हामीले डाइरेक्टली के गर्छौँ भन्दाखेरि पढ्दाखेरि होरिजेन्टल डिस्टेन्स पढ्ने भनेर भन्छौँ होइन। स्लोप डिस्टेन्स हामीले पढे पनि त्यसको चाहिँ सर्टेन एमाउन्ट हामीले चाहिँ करेक्सन गरेर पढ्दाखेरि हामीले डाइरेक्टली चाहिँ के त भन्दाखेरि सिधा दूरी इक्विभ्यालेन्ट हुने गरी पढ्ने भनेर भन्छौँ। यसमा तपाईँको चाहिँ त्यस्तो कम्प्लेक्स कन्सेप्ट केही पनि छैन हाइपोटेनियस एलाउन्समा। म तपाईँलाई सेयर गर्छु, एकछिन पर्नु है त। हाइपोटेनियस एलाउन्समा यहाँ हाइपोटेनियस एलाउन्स भनेको जस्ट यो एउटा भयो भने हुन्छ होला। ओके, ल मैले एउटा सेयर गर्छु है मैले तपाईँलाई। हाइपोटेनियस एलाउन्स भन्नुभयो, यसमा चाहिँ एउटा यहाँ छ है, उयो हेर्नु त, यो फिगर सेयर भएको छ होला है। यसमा के छ त भन्दाखेरि तपाईँको चाहिँ यो एदेखि ईको हामीले नाप्नुपर्ने एदेखि बी बिचको दूरी हो। एदेखि बी बिचको दूरी नाप्दा के भयो भन्दाखेरि स्लोप डिस्टेन्स, यहाँ स्लोप छ यहाँ होइन। अब हाम्रो नापियो के, एदेखि सीसम्मको दूरी नापियो, तर एदेखि सीसम्मको दूरी के भयो भन्दाखेरि तब त तपाईँको स्लोप डिस्टेन्स भयो एदेखि सीसम्मको दूरी भनेको। अब हामीले के गर्छौँ त भन्दाखेरि एदेखि सीसम्म ननापेर हामीले के गर्छौँ, एदेखि डीसम्म नाप्छौँ। यो सिडीलाई चाहिँ हामीले के भन्छौँ, जति हामीले चाहिँ यो एदेखि बीको दूरी बराबर हुने गरी हामीले डीसम्म नाप्छौँ नि त, त्यो डीसम्म नाप्नका लागि हामीले के गर्छौँ त भन्दाखेरि त्यो सिडी एक्स्ट्रा हुन्छ, त्यो एक्स्ट्रा डिस्टेन्सलाई हामीले के भन्छौँ, हाइपोटेनियस एलाउन्स भनेर भन्छौँ। भनेको हामीले चाहिँ स्लोप डिस्टेन्स नाप्दाखेरि होरिजेन्टल डिस्टेन्ससँग बढी हुने दूरीलाई हामीले के भन्छौँ, हाइपोटेनियस एलाउन्स भनेर भन्छौँ। तपाईँले लिनियर मेजरमेन्ट पढ्दाखेरि यो कुरा तपाईँले कतैतिर फेरि पढ्नुहुन्छ है त। यति मात्रै भने त्यो भनेको एउटा करेक्सन हो जुन चाहिँ स्लोप डिस्टेन्सलाई होरिजेन्टल डिस्टेन्समा कन्भर्जन गर्नका लागि प्रयोग गरिन्छ। यति मात्रै भने मैले अहिले है।
हुन्छ सर, बुझेँ, thank you.
ल ओके, ल यति गरौँ त आज।
हुन्छ सर, आज यति गरौँ सर।
ओके ल बाई बाई, भोलि इक्जामको लागि बेस्ट अफ लक, राम्रोसँग दिने इक्जाम। यसको क्वेसन्सहरू म तपाईँलाई बनाउँछु, नोटहरू अलिकति परिमार्जन गर्छु।
ल गुड नाइट सर।
अब चेन सर्भेको यो भनेको डिटेलमै हो, यहाँभन्दा बढी पढ्नुपर्ने कुरा पनि केही पनि छैन चेनमा होइन। अब आयो भने तपाईँले लेख्न सक्नुहुन्छ। प्लस तपाईँहरूले आफूले कुनै एउटा बुक रिफर गर्ने त छँदैछ है। हामीले दिएको नोट सँगसँगै तपाईँले आफैले पनि कुनै एउटा बुक चाहिँ रेफरेन्सको रूपमा लिएर तपाईँले आफूले पनि अध्ययन चाहिँ गर्नुपर्ने हुन्छ है त। ल आजलाई गुड नाइट गरौँ है। ल गुड नाइट साथीहरूलाई।
हस् सर, शुभरात्रि। हेमन्त दाई,
हजुर,
इक्जाम पेपर त चाँडै आउँछ नि होला।
इक्जाम पेपर चाँडै आउन्न होला,
ओहो, त्यसो भए धन्य भनिदिनु भयो, नत्र भने कुरिराख्थ्यौँ हामी।
किन भन न,
हजुर।
दाइ।
सर टङ्क सरले के भन्नुहुन्छ भने ठ्याक्क 5 बजे पठाउनु पर्छ अनि यिनीहरूले ठ्याक्क घडी हेरेर सल्भ गर्नुपर्छ भन्नुहुन्छ।
5 बजे दाइ, 5 बजे पठायो, 2 घन्टा 15 मिनट बसेर त्यो पनि हुन्छ।
ठ्याक्क मैले अघिल्लो हप्ता भनेर बिहानै पठाएँ, 10 10:30 बजे पठाएँ होइन।
हजुर हजुर।
सरले अर्को हप्तादेखि त्यसो नगर्ने, ठ्याक्क 5 बजे पठाइदिने भन्दै हुनुहुन्थ्यो।
त्यही ठिक हुन्छ दाइ।
दाइ, अनि क्वेसनमा भएको सबै कुरा हामीलाई थाहा हुँदैन नि त अहिले नपढिकन, अनि कसरी गर्ने?
भएको कुरा लेख्ने थाहा भएको।
है, त्यो कुरा हजुरहरूको कुरा ठिक हो, मैले छिटै पठाउनु पर्यो भन्ने कुरा मेरो पनि ठिक हो, अब टङ्क सरको कुरा पनि ठिक हो। अब के गर्छ?
नोट बनाउने दाइ पुरै क्वेसन पठाउनु भनेपछि
दिपना सारेर लेख्ने नि, सारेरमा पनि हात फास्ट हुन्छ नि त।
यस्तो गर्ने नि त, भोलि 2.25 घन्टा तिमीहरू जति एटेन्ड गर्न सक्छौ गर्ने हो कि। यदि त्यो क्वेसन पुरापुर भएन वा आफूलाई अपुरो जस्तो लाग्यो भने भोलि बेलुका सरले ब्रिफिङ गरेपछि त्यसलाई पर्सि फेरि सल्भ गर्न त सकिन्छ नि 2.25 घन्टा घडी हेरेर।
सकिन्छ दाइ, सकिन्छ।
अब गार्ड बस्ने घरमा को छ अभिभावक, गार्ड बसाल्ने।
घरपट्टिलाई बसालिदिने हो।
पैसा माग्ली।
अब गार्ड बसालेर
ल दाइ, गुड नाइट।
माथिको गार्डलाई उठाएर ल्याउने आजदेखि एसईमा गएका छन् तिनीहरूलाई।
दाइ दाइ दाइ, अमिनको क्लास लाउनुहुन्छ नि फिजिकल?
हजुर हजुर हजुर।
भोलिदेखि।
त्यसमा सर्भिङ पार्ट मात्र छ कि त्यहाँ त्यो फर्स्ट पेपरको पनि छ?
फर्स्ट पेपर पनि छ।
अनि हामीहरू के छोडिदिउँ न।
के भन्यौ?
हामीहरूलाई न फर्स्ट पेपरमा तयारी गराउने।
यस्तो हो नि, अब तिमीहरूको क्लास जुन हामी 24 गतेबाट सुरु गरेको थियो त्यो क्लास कन्टिन्यू भएको भए हामी नि पुरापुर पढिन्थ्यो होइन। अब तिमीहरू भूमि आयोगमा नजाँदै क्लास पढेर सकिएला जस्तो छ सिचुएसन।
भूमि आयोगले त डुबायो।
त्यहाँ सर पढाउने को को हुनुहुन्छ सर? यसले फिक्स गरिसक्नु भएको छ कि नै?
आइक्यू र जेकेको फिक्स भएको छैन अझै।
त्यसो भए हामी
पहिला पहिला सर्वे पार्ट नै पढाउने हो, अनि लास्ट लास्टतिर बल्ल आइक्यू जेके पढाउने हो। पहिला 150 पूर्णाङ्क सर्वे पार्ट नै पढाउनु पर्यो एउटा, अर्को आइक्यू जेकेको अलिअलि आइडिया लिनलाई किताब पनि अब भइहाल्यो, यता भिडियो सिडियो पनि आउँदो रहेछ नि त।
आउँछ आउँछ।
गर्दाखेरि आइडिया लिनलाई भइहाल्छ। सुरुमा सेकेन्ड पेपरलाई फोकस गराउनु पर्यो नि त अब।
हजुर हजुर हजुर।
फर्स्ट पेपरको
हामीले पनि ओरिएन्टेसन क्लास लगाइरहे दाइ, सबैजना साथी जुटिनु होला है 5:30 बजे।
त्यो ऊ कुबेर अधिकारीकोमा जोइन गर्नु हजुरहरू पनि।
रिक्वेस्ट गरेर सरले भन्नुभयो यसलाई पहिला ओरिएन्टेसनमा तयार गरौँ, कतिजना पुग्छ त्यसपछि उ गरौँ।
हो, त्यसमा तपाईँहरू जोइन गर्नु।
दाइ। दाइ,
हजुर हजुर।
त्यो अमिनको क्लास कहिलेदेखि सुरु हो?
भोलि भोलि।
भोलि भोलि।
भोलि?
अनि
10 गते होइन भोलि?
राम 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 राम।
के भयो?
अमिनको क्लास लिने विचार छ कि क्या हो मिस दादा?
त्यही सोचिरहेको थिएँ, यो सुबह नखाने के।
आऊ त्यसो भए भोलि ओरिएन्टेसन क्लासमा बिहान
दाइ, हाम्रो कोर्स एक महिनामा सकिन्छ अब?
दाइ हामी आउँदा हुन्छ भोलि। दाइ
तिमीहरूको कोर्स एक महिनामा सकिन्न जस्तो लाग्यो यो पढाइको स्टाइल हेर्दाखेरि।
सकेन, आज 28 क्लास थियो।
दाइ, नोट आएन, नोट आएन हाम्रो।
नोट आएन, दुईटा नोट आउन तिमीहरूलाई एकदम हतार भएको छ।
क्लास सुरु भयो।
मैले नि फोन त गरिरहेको छु सरहरूलाई, अब पठाउनु भएको छैन अझै। अब हाम्रो एक महिनामा सकिन्न कहाँ, पढ्नु धेरै छ अहिले त।
दाइ भोलि
अहिलेसम्म त कति नै पढियो र बल्ल।
होइन।
1/4 पनि गएको छैन अहिले त।
ओइ रोजी त आज भल्युम कम गरेर बोल त।
हुन त म्याप बाँकी छ, सर्भ इन्स्ट्रुमेन्ट बाँकी छ दुईटा, हाइड्रो बाँकी छ, फोटोग्रामेट्री कार्टोग्राफी बाँकी छ त धेरै बाँकी छ नि।
त्यही भएर हजुरले अस्ति भनेको थियो नि त दुई सिफ्ट गर्नु भनेर, तर
होइन, हाम्रो इक्जामभन्दा अगाडि मजाले सकिन्छ नि, हामीले भनेको 2 महिनामा नसकिन्छ नि। हाम्रो इक्जाम त धेरै पछाडि हुन्छ कि तिमीहरूको इक्जाम मजाले।
हेरौँ भाइ के हुन्छ होला।
आजै हुँदैन कहाँ, नाचेको इक्जामै टुङ्गो छैन, अनि आजै हुँदैन इक्जाम। मेरो विचारमा त असार लाग्छ होला तिमीहरूको इक्जाम हुँदाखेरि।
त्यो पनि ठिकै हुन्छ दाइ। ल दाइ हामी भोलि ओरिएन्टेसनमा भेटौँला है।
भ्याइन्छ मजाले। भोलि बिहान आउँछौ कि नआऊ भयो?
ओके ओके।
तपाईँको क्लास ओरिएन्ट छैन नआउने हौ, बिहान सुतिर हुन्छौँ दाइ हामी, यतिकै जिस्केको। थाहा छ नि त मान्छे अटाउँदै अटाउँदैन, अनि हामी गयो भने झन् कहाँ टाउको माथि बस्नु।
त्यो अमिन पढ्नेलाई चाहिँ
कुबेर सरको क्लास भोलि होइन?
हजुर।
अमिन पढ्ने चाहिँ अट्दैनन्।
कुबेर सरको क्लास भोलि होइन?
5:30 बजे।
ओके।
त्यो क्लासको ओरिएन्टेसन लिग भोलि बरु सबैजनाले।
ओरिएन्टेसन सबलाई रिक्वेस्ट गरे लियौँ भनेर।
ल हुन्छ, ल गुड नाइट।
ल हस् दाइ, शुभरात्रि।
पढ 2 घन्टा अनि बल्ल सुत।
खाना पकाउनु बाँकी छ दाइ।
बाफ्रे दाइ, त्यति धेरै नभन्नु।
खाना पकाऊ, खाऊ, सुत, ए पढ, सुत गर्दाखेरि 1 बजीसम्म पढ न, यही त होला पढ्ने। अर्को जागिर खाएपछि पढ्ने अवसर जुर्दैन।
अँ।
हजुर दाइ, त्यही गरेर तर सब गाह्रो छ गर्न भ्याउन।
अनि त्यो तिमीहरू पढ्ने बेला हो, मजाले पढ।
हस् दाइ।
ल हस् ल।
हस्।